काठमाडौँमा बिमारी भयो भने नाक कान काटेर यहाँबाट लखेटिएका तामाङलाई सोध्नु न तपाईँको कस्तो थियो राष्ट्र भन्ने कुरा, के कुरा गर्नुहुन्छ तपाईँ?
सयौं फुलका सबै सयौं फुलका एउटा माला भन्छ, त्यो माला बाँध्ने ठाउँै भएन, एउटा माला काम गर्ने मान्छे भएन।
नाक कान काटेको छ एउटा भाइजा आयो भने राजाले।
हो, तपाईँ प्रसङ्गमै आउँछ ठ्याक्कै।
त्यसले गर्दाखेरि राज संस्था चाहियो।
ठिक छ, ठिक छ
राज संस्थामा उत्तराधिकारी को त अहिले भन्दा ज्ञानेन्द्र हो।
नेताजी, म तपाईँलाई जोड्न चाहेँ।
ज्ञानेन्द्रलाई एकपल्ट राज संस्थामा लिएर आइसकेर मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउन काम गर्नु पर्यो।
ठिक छ, तपाईँको राजा आएको दिन नै म नेताजी, तपाईँको राजा आएको दिन एउटा दलितले म राजा हुँ भन्न पाउँछ? नमस्कार दर्शकवृन्द, कार्यक्रम खुला बहसको नयाँ अङ्कमा म प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति आज पनि हामी स्टुडियोमा उपस्थित भएका छौँ। नेपालको राजनीतिक माहौल बिस्तारै बिस्तारै नयाँ ठाउँमा जान खोजेको जस्तो देखिन्छ। राजावादी र गणतन्त्रवादीहरूको टकरावपूर्ण स्थितिबाट नेपालको राजनीति गुज्रिराखेको छ। राजावादीहरूले आफूलाई राज संस्थासहित हिन्दू राज्यको विषयवस्तुहरू लिएर आइराख्दाखेरि लामो समयसम्म राजनीतिक पार्टीको रूपमा राप्रपाले उठाएको त्यो मुद्दा पछिल्लो समयमा दुर्गा प्रसाईले खोसेका देखिन्छन्। उनले आन्दोलन खोसिसकेपछि उनको र उनकै बराबरको हाइट राखेर तस्बिर बनाएर अस्ति 15 गते जुन प्रस्तुत भयो त्यसमा राप्रपा पनि विभाजन हुन पुगेको जस्तो देखिन्छ। यो विभाजनले राजावादीहरूको आन्दोलन कति बलशाली बनाउँछ त्यो हेर्नै बाँकी छ भने पछिल्लो समयमा राज्य पक्षले धरपकड गरिसकेपछि उहाँहरूका नेताहरू तितरबितर भइरहेको स्थिति छ भने राजेन्द्र लिङ्गदेन र कमल थापा लगायतले हामीले राजावादीहरूको लिडरसिप फेरि गर्छौँ भनिराख्दाखेरि राजाले उहाँहरूलाई नपत्याइराखेको स्थिति पनि देखिन्छ बाहिरबाट हेर्दाखेरि। भने अर्कोतिर गणतन्त्रवादीहरूले पछिल्लो समयमा राजावादीहरू सलबलाइसकेपछि गणतन्त्रवादीहरू एक ठाउँमा उभिन खोजेको जस्तो देखिन्छ। तर उभिएर यत्रो 17 वर्ष शासन गर्दाखेरि जनताका मत नजितेका यी गणतन्त्रवादीहरूले पछिल्लो समयमा राजावादीहरूको आगमनसहित जुन एकता गरेका छन् त्यो एकताले चाहिँ गणतन्त्रवादीहरूलाई जनताले विश्वास गर्ने आधारहरू चाहिँ निकै कमजोर छ। तर गणतन्त्रवादीहरूले त्यसलाई पुष्टि गर्नका निम्ति फलामकै चिउरा चपाएको जस्तो स्थिति छ भने तर जनता चाहिँ फेरि कुन स्थितिमा छन् त भन्दा वर्तमान गणतन्त्रवादीहरूको अकर्मण्यता र विगतको राजाहरूको गतिविधिबाट पनि सन्तुष्ट नभएर नयाँ धाराको रूपमा तेस्रो धारा अथवा असन्तुष्टिको मत व्यक्त गर्ने धारा खोजिराखेको जस्तो देखिन्छ। खैर, हामी यिनै विषयवस्तुहरूको राजावादी र गणतन्त्रवादीहरूको विषयवस्तु के हो र यिनै विषयवस्तुको पेरिफेरीमा बहस गर्नका निम्ति आज हाम्रो स्टुडियोमा दुईटा धाराका दुईजना वक्ताहरू हुनुहुन्छ। एकजना हुनुहुन्छ राप्रपाका नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ केदार धमला सर भने अर्को एकजना हुनुहुन्छ माओवादी केन्द्रका नेता हुनुहुन्छ, उहाँ हुनुहुन्छ अस्मिक सिंह सर हुनुहुन्छ। उहाँहरू दुवैजनालाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ। म धमला सरतिर एकचोटि हमला गर्न चाहन्छु। तपाईँहरूले पछिल्लो पटक ज्ञानबहादुर शाही र राजेन्द्र लिङ्गदेनले पत्रकारहरू चाहिँ दलका कार्यकर्ता जस्तो भए भनेर जुन अभिव्यक्ति दिनुभएको छ, राजावादी आन्दोलनमा समर्थन नगरेकै अथवा त्यससँग विषयवस्तुहरू जे छ यथार्थ कुरा राखेकै कारणले ऊ चाहिँ सञ्चारकर्मीलाई त्यसरी इङ्गित गरेर भन्न मिल्छ?
र राज्यको चौथो अङ्ग आफ्नो प्र्याक्टिसमा चलेको हुन्छ, आफ्नो नर्म्समा चलेको हुन्छ। अब कतिपय चाहिँ के अरे मिडियाहरूले वास्तवमा धर्म पनि छोडेको हुन्छ। अब नेताहरूले कुन बेलामा कुन तरिकाले कसलाई कसलाई हेर्छन् त्यो सबै कुरो पार्टीका आधिकारिक मान्छेहरूले त्यो बुझिया पनि हुँदैन र पार्टीको आधिकारिक धारणा पनि हुँदैन। पार्टीको आधिकारिक धारणा राष्ट्रको चौथो अङ्गलाई पेरेर जानुपर्छ, अपमान गरेर जानुपर्छ अथवा कुनै किसिमको चाहिँ कुरा राखेर जानुपर्छ भनेर पार्टीले धारणा त बनाएको हुँदैन। कुनै व्यक्तिले अब एउटा विषयगत रूपमा आफ्नो कुरा राख्ने बेलामा राख्न नपाउँदा या राख्ने समय नदिँदा या राख्नलाई प्रश्न गर्दाखेरि पनि अलिकति हेपेको अथवा अलिकति डोमिनेट गरेको अथवा अलिकति खुइल्याउने खालको कुरा गर्यो भने अब नेता त्यो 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 त्यतिखेर समयको बेलामा उसको दिमागले के हुन्छ त्यो अनुसार गर्ने भयो।
तपाईँहरूलाई त्यस्तै मिडिया चाहियो।
त्यो पार्टीको त कुरा होइन।
हिजो राजाले सेन्सर लगाएर चलाएकै जस्तो मिडियाकर्मीहरू र मिडिया छाया छत्र छाया चाहियो तपाईँहरूलाई। त्यसो भए
अहिले जति अहिले होइन, लोकतन्त्र गणतन्त्रमा स्वतन्त्रताको वा स्वतन्त्रताको कुरा गर्दाखेरि मिडिया पनि स्वतन्त्रभन्दा माथि छन् कि भन्ने कुरा त तपाईँहरूले पनि अनुमान गर्नुभयो होला। अब हिजो राजाले त्यो सेन्सर गर्ने बेलामा
तपाईँहरू स्वतन्त्रता प्रत्याभूति त गर्नु भएन, एउटा क्यामेरा चलाइराखेको पत्रकारलाई घरभित्र हुँदाहुँदै बाहिरबाट आगो लगाइयो भन्ने तपाईँलाई गम्भीर आरोप छ र तपाईँले यही बिचमा एउटा मिडियाकरण पनि गर्नुभयो कि जो मारिएका थिए ती व्यक्तिलाई चाहिँ बन्दुक हानेर मारिसकेपछि चाहिँ आगो लगाइयो राज्य पक्षले भन्ने कुरा थियो, त्यो पुष्टि भएन। पोस्टमार्टमको रिपोर्ट र एक्सरेको रिपोर्टले उनको शरीरमा काहीँ पनि गोलीले छिडिएको पुष्टि भएन। यो खालको अराजक प्रचार गरेर तपाईँहरू कुन मानक स्थापना गर्न खोजिरहनु भएको छ?
यदि क्यामेराम्यान त्यो दिन गोली लागेरै मरेको रहेछ भन्ने चाहिँ के अरे पोस्टमार्टम निस्क्यो भए त के के हुन्थ्यो त्यो कुरो छोडिदिनुहोस्, आजैबाट के के हुन्थ्यो। तर बाई the way त्यहाँ बन्दोबस्तीका सामानहरू, लडाइँका लागि तयार गरिएको बन्दोबस्तीका सामानहरू जो 15 गतेको आन्दोलनलाई अन्त्य गर्नका लागि अथवा विक्षिप्त बनाउन अथवा कुनै व्यक्तिसँग टार्गेट गरेर राखिएका बन्दोबस्तीका सामानहरू राज्यले जुन प्रकारको काम चाहिँ के अरे उसले प्रयोग गर्यो, त्यो प्रयोग गर्दाखेरि त्यो प्रयोगको सम्पूर्ण घटना थाहा पाउने मान्छे भनेको क्यामेराम्यानै हो, पत्रकारै हुन्। त्यहाँ कुन कुन पत्रकारको मुख बन्द गर्ने काम, कुन कुन पत्रकारलाई चाहिँ त्यहाँ चाहिँ के अरे बन्देज गर्ने काम त सरकारले गर्यो नि। यदि कोही व्यक्ति छाडा भएर त्यो चाहिँ के अरे आन्दोलनमा बाहिर चाहिँ जे पाए त्यही गरेर हिँडेको अवस्था छ भने पनि त्यो रोक्ने काम राज्यको हो।
तपाईँलाई यही प्रश्न जोड्न चाहेँ, यदि त्यत्रो बन्दोबस्तीको हतियारसहित त्यत्रो तयारीसहित राज्य आएको थियो भने राज्य चुप लागेर नबसिदिएको भए त्यो दिन झन् ठुलो हिंसा मचिन्थ्यो। तपाईँहरूलाई संयमित भएर तपाईँहरू विरुद्धमा नखनिएको कारणले रक्तपात बढी भएन भन्ने जनताको आकलन चाहिँ यसप्रति के भन्नु?
नेपाल सरकारको नियमअनुसार स्थानीय प्रशासनले, जिल्ला प्रशासनले स्वीकृति दिएर बकाइदासँग स्टेज बनाएर आमसभा गर्ने भनेर त्यहाँ तयारी गरेको स्टेजमा प्रमुख अतिथि नै आउँदा आउँदै चाहिँ के अरे अश्रु ग्यास हान्नुपर्ने के बित्यो सरकारलाई?
पहिले किन ढुङ्गा मुढामा उत्रिनु भएको त तपाईँहरू?
त्यो त राज्यका कुरा हुने। हेर्नुहोस् कसरी उड्यो, जबसम्म अश्रु ग्यास त्यो आरोप होइन, राज्यले
तपाईँहरू ढुङ्गा मुढामा किन उत्रिनु भएको त? पहिले आन्दोलन गर्नुभन्दा पहिला चाहिँ तपाईँहरू ढुङ्गा मुढा गर्ने, उत्तेजित गर्ने, तपाईँलाई एउटा आरोप छ क्या नेताज्यू, मास कम भइसकेपछि मासलाई चाहिँ अब त्यहाँ देखिएन, नदेखिएपछि अब के गर्ने त? वितण्डा मचाएर
मास त राज्य संयमित भएर त्यो दिन हामीलाई अर्को आधी घन्टा मात्रै समय दिएको भए उहाँले देख्नुहुन्थ्यो मास कहाँ कहाँबाट आइरहेको थियो, कसरी आइरहेको थियो भनेर।
कसरी पत्याउने? कहीँ पनि थिएन, मासै थिएन, नआउनु नदिए, नआएका होइनन्, आउनु नदिएको कि जनता नआएका हुन्?
अब आउनै दिनु भएन, आउनै दिनु भएन, त्यो त आउने बाटै बन्द गरिदिनु भयो। होइन, आउनै दिनु भएन, आउनै दिनु भएन। तपाईँले त्यहाँ चाहिँ जब उहाँले दर्जनौँ अश्रु ग्यास चाहिँ सललल चाहिँ माथिबाट आकाशे चार तला पाँच तलाबाट हान्नुभयो नि।
तपाईँलाई थाहा छ 19 दिने आन्दोलनमा बन्दुकै पड्काउँदा, नेपाली सेनाले बन्दुकै पड्काउँदा पनि 19 दिने आन्दोलनमा जनता रोकिएका थिएनन्। तपाईँहरूको जाब असुल ग्यास देखेर डराउँछ जनता भने राजा ल्याउने मान्छेले।
अहिले भर्खर भर्खर आर्मी ओह्राल्नु भएको थियो, भोलिपल्ट बिहान त्यो अन्त्य नभएर चाहिँ के
आर्मी त तपाईँहरूको अराजकता नियन्त्रण गर्न आफ्नो क्राइटेरिया सेना परिचालन भएको होइन नेताजी, उल्टो व्याख्या नगर्नु।
त्यही त
सैनिक एरिया हो यो। एयरपोर्ट र एयरपोर्टको सुरक्षार्थ प्रयोग भएको सेनाले आफ्नो टेरिटोरीभित्र हिंसा मचिन लागेपछि चाहिँ त्यो गर्न पाउनु उसको अधिकार कुरा हो।
सरकार हो। हामी हाम्रो जीवनको कालखण्डमा केही दुई तिन प्रकारका सरकार देख्यौँ, तर यो जति आत्तिएको र डराएको सरकार अहिलेसम्म देखाएको थिएन, देख्नु थिएन।
पञ्चायतकाल पनि डराएको देख्नुभयो थिएन, डराएको थिएन। वीरेन्द्रको शासन पनि डराएको थिएन,
पञ्चायतकालमा राति राजाले घोषणा गर्दै थिए, तर त्यहाँको प्रशासन ढुक्क थियो।
ज्ञानेन्द्रको शासन पनि डराएको थिएन। मैले तपाईँलाई तिनवटा शासनको उदाहरण दिएँ, पञ्चायती शासनको पनि दिएँ, वीरेन्द्रको शासन पनि दिएँ, ज्ञानेन्द्रको शासनमा नडराएर कु गरेका। त्यसो भए
होइन, डराउने त्यो त कु गर्ने भनेको त्यस्तो कुरो होइन नि। अस्ति कु गरे हो र होइन, त्यो डरले आफ्नो पट्टा सेभ गरेर निस्केको न हो।
कुनै गरेका हो नि त, डराएर त होइन नि कु गरेको त,
कु गर्ने अहिले त कुरै थिएन, सेनाले कुरा कु गर्न निकाले हो र। उहाँ त राज्यले अब राज्यका संयन्त्र हुन्छन् नि, राज्यका संयन्त्रले नजरअन्दाज गरे। यो अहिले जो जे उपत्यकाबाट चाहिँ मास ओर्लिरहेछ, यो मास यदि एकीकृत भयो भने, एक ठाउँ ओर्लियो भने, एक ठाउँ भेला भयो भने हाम्रो राज्यको संयन्त्रले यसलाई भरफेक गर्न सक्दैन।
ओर्लिया छैन। तपाईँहरू जम्मा जम्मी 5-7 हजार मान्छे
त्यसले गर्दा बेलैमा, बरु बेलैमा चाहिँ के अरे यसलाई चाहिँ के गरौँ त, तितरबितर गरौँ, टियरस हानौँ, गोली हानौँ, रबर गोली हानौँ, हाम्रो हैसियत चाहिँ देखाइहालौँ। त्यसपछि यिनीहरू तितरबितर भएपछि हाम्रो कुरा तैँचु मैचु भइहाल्छ नि।
रोकिएन नि त। 19 दिने आन्दोलनमा टियर ग्यास गोली सोली केही पनि रोकिएन क्या नेताज्यू, आउने भए आइहाल्थ्यो त, भ्रम नपार्नु न नेताज्यू।
अब 19 दिने आन्दोलनलाई होइन, 19 दिने आन्दोलनलाई गणतन्त्रवादीहरूले गरेको 19 दिने आन्दोलनलाई तपाईँले अस्तिको आन्दोलनको रूपमा हेर्नुभएको भए पनि धन्यवाद। तर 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 19 दिने आन्दोलनमा सेउला लिएर आउने बेलासम्मको कथा हामीलाई थाहा छ नि।
त्यो होइन, त्यो एउटा पनि होइन भन्ने छ। म उहाँलाई सोध्छु, गणतन्त्रवादी नेतालाई सोध्छु। सिंह सर, तपाईँ यहीँ साक्षी हुनुहुन्छ, उहाँ राजावादीहरूले भनिरहनु भएको छ तपाईँहरू गणतन्त्रवादीहरू चाहिँ राजाको आन्दोलन देखिसकेपछि आत्तिएर चाहिँ मोर्चाको कार्यक्रम राख्नुभयो। मोर्चाको कार्यक्रम त थिए थियो त त्यहाँ उद्घोष गर्ने प्रचण्डले के भन्नु त भन्दा मण्डले प्रवृत्ति देखियो भन्नुभएको छ। तपाईँहरू आफूले आफूलाई चाहिँ मण्डले प्रवृत्तिको देख्नु चाहिँ देख्नुहुन्न।
सबैभन्दा पहिले त उहाँहरू राजावादी नै होइन। तपाईँले यहाँ परिचय गराउँदै गर्दाखेरि पनि राजावादी भन्नुभयो। राजावादी यो देशमा मान्छे नै छैनन्। राजावादी राजा हुनु र राजावादी हुनु भने फरक विषय हो। राजावादी र राजावादी हुनु फरक विषय हो। त्यसैले गर्दाखेरि नेपालमा राजावादी नै छैनन्। केही पञ्चका अवशेषहरू, हिजो पञ्चायतकालमा बचेका भूतप्रेतहरू, उसको मृत आत्माहरू त्यसरी चाहिँ देखिने कुराहरू त्यसलाई चाहिँ मान्न सकिन्छ। नेपालमा राजावादीहरू अहिलेको कन्टेक्समा छैन। र दोस्रो कुरा, उहाँहरूले जो हिजो चाहिँ नै 15 गते कथित राजा फर्काउने नाममा जसरी चाहिँ नै ठुलो योजनाका साथ, धेरै ठुलो तयारीका साथ मान्छेहरू ओह्राल्ने र सारा चाहिँ नि सत्ता नै
ठुलो तयारी गर्नुभएको थियो उहाँहरूले, उहाँले भनेको कुरा त पुष्टि गर्नुभयो तपाईँले।
उलट पुलट गर्ने होइन। सुन्नु, उनीहरूलाई प्लान त्यस्तो थियो, तर त जनताले त त्यसलाई साथ दिएन नि त, रिजेक्ट गरे होइन।
तपाईँ ठुलो भन्नुको अर्थ चाहिँ उहाँहरूको तयारी ठुलै थियो भन्ने कुरा हो नि त।
होइन, तयारी ठुलो थियो। उहाँहरूले भन्यो नि जो यो सुन्नु, थिएन थिएन थिएन, सुन्नु सुन्नु एकैछिन सुन्नु, म विषयवस्तुको पृष्ठभूमिमै जाँदैछु, त्यसपछि अन्य विषयहरू राखौँला।
आउनुभएको थियो, मास देखेर आत्तिनु भएको तपाईँहरू, अनि तपाईँले निचरेर मलाई त्यही ल्याउनु खोज्नुभयो क्या, त्यो ठुलो थियो भन्नेतिर लानु खोज्नुभयो तपाईँले।
होइन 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 होइन, उहाँहरूले प्लान चाहिँ गर्नुभएको थियो कि, तर नेपाली जनताले त्यो चिजलाई रिजेक्ट गर्यो। उपस्थिति हेर्नुहोस् न तपाईँ, गणतन्त्रवादीहरू, हामी पनि एउटा सुन्नु न, उहाँहरूको त असाध्यै ठुलो तपाईँको 19 दिने जनआन्दोलनले जसरी चाहिँ निरङ्कुश राजतन्त्रलाई, राजालाई, राजतन्त्रलाई मिल्कायो, एउटा चाहिँ इतिहासको डङ्गुरमा चाहिँ फाल्यो, त्यसरी नै अहिलेको गणतन्त्रलाई उहाँहरूले फाल्नै खोज्या हो नि त।
तपाईँ ठुलो भन्दै हुनुहुन्छ अनिखेरि
कुरा क्लियर छ, तर उहाँहरूले सक्नु भएन, उहाँहरूको पछाडि जनता छैन। अहिले यो देशमा राजतन्त्र र गणतन्त्र बिचको लडाइँ होइन यो देश।
तपाईँहरूको पछि चाहिँ जनता छन्।
एकदम हेर्नु न, त्यही 15 गतेको कार्यक्रममा, 15 गतेको कार्यक्रममा
15 गते कार्यक्रममा आएको कार्यकर्ता हो मात्रै भन्छन् नि त राजावादीहरू, तपाईँहरूलाई आरोप लगाउँदा कार्यकर्ता लिएर आएको, जनता आएको छैनन् भन्ने छ।
हो त नि, जम्मा कार्यकर्ता मात्र, यही भ्यालीभित्रका कार्यकर्ता, यहीँभित्रका कामदार जनता, यहीँभित्रका मान्छेहरू आएको हुन् नि। हामीले जनतालाई त आह्वानै गरेका छैनौँ, किन गर्नु पर्यो, किन दुःख दिने? हामीले देशभरिका मान्छेहरूलाई आह्वान गरेका छैनौँ। काठमाडौँमा भएका गणतन्त्रवादीहरू होइन, गाडीमा हाल्ने त अब हिँड्दै को आउँछ र, काभ्रेबाट धुलीखेलबाट हिँड्दै आउने कुरा एकदम आए, गाडीमा हालेर आएका छन् मान्छेहरू, हिँडेर आएका छन्।
गाडीमा हालेर ल्याएका, गाडीमा हालेर लिएर आएका, उर्दी काटेर लिएर आएका भन्ने आरोप छ उहाँहरू त।
होइन होइन होइन, उहाँहरूले त के के नलाउनुहुन्छ अरू, उहाँहरूको भनेका कुरा कसले विश्वास गर्छ भने अहिले कि उहाँहरूले त यो झुटका लागि झुट, यो खेती नै छ। अहिले चाहिँ यो अलि तपाईँको चाहिँ नि अलि धमिलो धमिलो टाइपको देखिया बेला चाहिँ नि माछा मार्न पाइ पो हालिन्छ कि भन्ने एउटा दशा छ उहाँहरूमा, मनोदशा छ नि त त्यस्तो प्रकारको। केपी ओलीले त्यति गतिलो ढङ्गले काम गरेर डेलिभरीका कुराहरू, सुशासनका कुराहरू चाहिँ नि दिन सकिरहेको छैनन्।
8 महिना अगाडि तपाईँहरू सरकारमा हुँदाखेरि डेलिभरी राम्रो गर्नुभएको थियो,
एकदम 18 महिना हेर्नुहोस् न, प्रचण्डको नेतृत्वमा तपाईँले चाहिँ तमाम काम भयो, भ्रष्टहरू 48 साल पछिका थुप्रै चाहिँ भ्रष्टाचार गरेका फाइलहरू उहाँहरू होइन, तपाईँको चाहिँ नि भुटानी शरणार्थीका फाइलदेखि लिएर सहकारी प्रकरणदेखि लिएर तपाईँको चाहिँ नि झन्डै झन्डै गिरिबन्धु र तपाईँको
के के भयो 18 महिनाभित्र? कुन कुन खोल्नुभयो तपाईँहरूले? फाइल आयो बाहिर आयो। तपाईँ सहकारी प्रकरण भन्नुहुन्छ, सहकारीको नाइके भनेर चिनिएको, कानुनले चिनिएको रवि लामिछाने छुटाउनु पर्छ नि तपाईँहरू नै होइन र भने।
होइन होइन, त्यो त पुष्टि गरे छैन नि, आरोप लागेका विषयहरू आरोपितहरू
होइन, आरोपीलाई तपाईँले चाहिँ पार्टीको कभरमा रक्षा गर्न मिल्छ? तपाईँहरू यो खोतलेको हुनाले यो विषयवस्तु खोतलिहाल्नु हो तपाईँले।
होइन होइन, कुन पार्टीले गरेको छ?
गिरिबन्धुको फाइल तपाईँले खोल्न सक्नु भएन, भुटानी शरणार्थीको फाइल खोल्नु सक्नु भएन।
खोल्दै थियो, खोल्दै थियो, त्यही राति नै सरकार ढलायो त।
एउटा फाइल खोलिएको थियो रवि लामिछानेको फाइल, त्यसको पक्ष पोषण रक्षा गर्न तपाईँहरू लाग्नु भएको छ।
होइन होइन, छोड्नु, रवि लामिछानेको कुरै छैन यहाँ, विषयान्तर भयो, मैले सरी भने त्यसका लागि, यहाँ विषयान्तर नगरौँ।
तपाईँले ल्याउनु भएको हुनाले मैले जोडेको मात्रै।
होइन होइन होइन, म यो विषयान्तर कसरी भयो भने अलि सरकारसँग असन्तुष्ट छ कि मैले राजावादीहरू जो अहिले धमिलो पानीमा माछा मार्न खोजिरहेको विषय जो छ नि, सुन्नु न, होइन सबै एक ठाउँमा छ।
अनि गणतन्त्रवादी भएर अहिले एक ठाउँ किन आउनु भएको तपाईँहरू? यो राजा, यो सरकार त तपाईँहरूको भनेको ठाउँमा छैन। तपाईँले जसरी सोच्नु भएको छ सरकार त्यसरी डेलिभरी गरेको छैन।
हो
तपाईँहरू वास्तवमा केही डेलिभरी गर्न चाहने मान्छेहरू आज गणतन्त्रका नाममा एक ठाउँ कसरी आउनुभयो?
हो, होइन, गणतन्त्रका नाममा किन नहुने?
बिरालो र बाघको टाउको कसरी जोडिएको ठाउँ?
होइन, व्यवस्था जुन व्यवस्थामा जुन संविधानमा टेकेर आज चाहिँ नि यो देश यो मुलुक हिँडिरहेछ नि, त्यो संविधानलाई मान्ने, संविधानको मूल मर्मलाई मान्ने, त्यसको विषयवस्तुलाई मान्ने सम्पूर्ण शक्तिहरू, गणतन्त्रवादी शक्तिहरू त एक ठाउँमा हुनु पर्यो नि। किनभने जसरी तपाईँको हिजोका मण्डलीहरू आज चाहिँ नि राजा ल्याउँछौँ, जो हामीले हिजो चाहिँ नि हाम्रो पुस्ताले, उहाँहरूको पुस्ताले हामीभन्दा 2-3 पुस्ता चाहिँ नि होइन
तपाईँहरू एउटा गम्भीर आरोप लाउनु भएको थियो कि केपी ओलीलाई, मैले प्रश्न तपाईँलाई गरिराखेँ, गम्भीर आरोप के लाउनु भएको थियो? संविधान विघटन गरेर पश्चगामी काम गरे केपी ओलीले, त्यो भएर उनीसँग हाम्रो कुनै पनि सहकार्य हुँदैन भन्ने मान्छेले त्यही सरकार बोकेर पनि जानुभयो। अब फेरि अहिले केपी ओलीले welcome गरे भने तपाईँहरू जानुहुन्छ होला सायद जस्तो भयो।
होइन, यो व्यवस्थामा, लोकतान्त्रिक व्यवस्थामा स्थायी शत्रु र स्थायी मित्र भन्ने हुँदैन।
राजा पनि शत्रु र मित्र हुँदैन।
होइन होइन, राजासँगको विषयवस्तु नै छैन। गणतन्त्रमा राजा भन्ने नै रहेन के, राजा एउटा इतिहास हो। हाम्रो पुस्ताले मिल्काइसकेको ठुलो सङ्घर्षबाट, ठुलो बलिदानबाट, ठुलो त्यागबाट सारा जनताहरूले झन्डै 2.5 करोड, त्यति बेला 2.5 करोड जनताहरूले, अहिले 3 करोड नेपाली जनता छ, त्यति बेला 2.5 करोड जनताले तिरस्कार गरेको, बहिष्कार गरेको चाहिँ नि राजा र राजसत्ता फेरि फर्कने कुरा जो छ नि,
उहाँहरूको अडान के छ भने एक सिठी राजाले मार्यो भने 1 करोड मान्छे हामी उतार्छौँ भन्नुभएको छ।
त्यो त अस्ति देखिहाल्यो नि 15 गते।
तपाईँ भने त्यो त राजाले सिठी मार्यो भने दुर्गा प्रसाईले मात्रै भन्ने छ है।
किन होइन राजाले बोलाएर दुर्गा प्रसाई जस्ता मान्छेलाई कमान्डर बनाएर पठाए होइन भने अघिल्लो दिन साँझ होइन?
कमान्डर मात्रै बनाए, त्यो कमान्डरको समीक्षाले उहाँसँग गरौँ हामी। तपाईँलाई मैले भने नि त, राजाले सिठी मार्यो भने 1 करोड मान्छे काठमाडौँ उत्रिन्छन् र गणतन्त्रवादीहरू लखटिन्छन् भन्ने छ। यो देशमा भूमिमा तपाईँलाई टेक्ने ठाउँ छैन अरे,
होइन, त्यो कुनै छैन, त्यस्तो छोडिदिनुहोस्, त्यो कुरा हल्ला हो, त्यो भ्रम हो। त्यो त तपाईँको सामान्यतया तपाईँ हामी जतिको मान्छेले के बुझ्छौँ भने स्टार्ट त यो त्यो रूपबाट राजाले गरे हो नि त। हिजो अस्तिको 15 गतिको आन्दोलन होइन, सुन्नु न, होइन उहाँ होइन, राप्रपा त कहाँ छ भन्ने तपाईँले राम्रोसँग थाहा छ नि।
होइन? राजा नहुँदा पनि राप्रपा भन्ने पार्टी थियो, त्यो पार्टीले उठाइरहेको थियो मुद्दा।
2000 गणतन्त्र नेपालको संविधानको शपथ खाएर संसदमा छ, कहिले एमालेवादी भएको छ, कहिले एमालेवादी भएर सूर्यमा भोट हालेको छ, कहिले सूर्यका भोट लिएर चाहिँ चुनाव जितेको छ, कहिले काङ्ग्रेसवादी भएको छ, कहिले चाहिँ माओवादी प्रतिपक्षमा बस्दा माओवादी भएको छ, होइन होइन होइन
यो स्वाभाविक हो सर। हिजो वीरेन्द्रको नै नेताज्यू, म तपाईँलाई आग्रह चाहन्छु, हिजो वीरेन्द्रको शासनकाल हुँदाखेरि श्री 5 हुँदाखेरि त्यही संसदभित्र को थिए त भन्दा एमाले काङ्ग्रेसहरू थिए, तपाईँहरू हुन्न थियो बेग्लै कुरा हो।
होइन, हो हो
त्यहीभित्र बसेर नै त्यही राज संस्था सिद्धाएर तपाईँहरू यहाँ आइपुग्नु भएको छ।
हो, उनीहरूको त संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र सिरोपरि गरेका थिए त्यति बेला 58। हामीले त जबरजस्ती ल्यायो त यी काङ्ग्रेस एमाले भन्नेहरू, अनि सबैलाई गणतन्त्रमा त हामीले कचम कुचुम समातेर ल्यायो त, यो तिमीहरूको होइन गणतन्त्र चाहिँ तिमीहरूले यो चाहिँ संवैधानिक राजतन्त्र बहुदलीय प्रजातन्त्र भनेर तिमीहरू ठिक ठाउँमा पुग्दैनौ, अब चाहिँ व्यवस्था यो हो गणतान्त्रिक व्यवस्था भनेर उनीहरूले चेन्ज गरे आफ्नो राजनीतिक प्रतिवेदन, राजनीतिक कार्यक्रम, राजनीतिक भिजन, राजनीतिक डकुमेन्ट।
मैले त्यता भन्नु खोजेको होइन नेताजी, विषय अन्तै गयो। मैले भनेको पुरानो राजाकै व्यवस्थाभित्र बसेका मान्छेहरू नै गणतन्त्रमा आए भने गणतन्त्रमा बसेका राप्रपाहरू पनि राजा फर्काउन सक्छन् कि भन्ने मात्रै प्रश्न हो।
2/3 बहुमत लिएर फर्काएर भयो त, त्यो किन मान्छे मार्नु पऱ्यो, किन पत्रकार मार्नु पऱ्यो, किन दुनियाँलाई देखाइदिनु पऱ्यो, जाने नि जनताका बिचमा।
होइन, उहाँहरूले त भनिसक्नुभयो सडकमा सिठी मारेर 1 करोड मान्छे उतारेर हामी व्यवस्था झुटो, तपाईँलाई विश्वास लाग्दैन।
त्यो झुट हो, झुट कुरा हो, झुट हो। तपाईँ हेर्नु न, तपाईँ विश्वविद्यालय पढ्ने मान्छेहरूले उहाँहरू त राप्रपा भन्नुहुन्छ, राजावादी होइन राप्रपा भन्नुहोस्। तपाईँ हिजोको पञ्चेहरूको प्रतिनिधित्व गर्नुहुन्छ उहाँहरूले, उहाँहरूको पार्टीको जनमत उहाँहरूले राजा नै ल्याउने हो भने कस्तो प्रकारको राजा ल्याउने, कहाँको राजा ल्याउने, कसरी ल्याउने राजा, होइन? सुन्नु न,
कुनै प्रकारको राजा आयो भने स्वीकार्नुहुन्छ, उहाँले नरम नरम खालको राजा ल्याउनु स्वीकार्नुहुन्छ, आशय त्यो हो।
सुन्नु न, होइन, को यही ज्ञानेन्द्र शाह होइन भने राजा जसले चाहिँ आफ्नो वंशनाश गरे, जसले चाहिँ मान्छे सर
यसमा तपाईँको के भन्नु खोजेको जस्तो लाग्छ तपाईँ
होइन, एकदम मलाई सवाल लाग्यो, किनभने हेर्दै खुट्टी देखिन्छ अरे कि शासन सत्ता सञ्चालन गर्ने कि नगर्ने र वाद सञ्चालन गर्न सक्ने कि नसक्ने, खुट्टीबाटै थाहा हुन्छ अरे कि
भन्नुहोस् त। राजा खुट्टी चाहिँ मोटो छ,
गणतन्त्रवादीको भने
240 वर्ष, 240 वर्ष खुट्टी देखेन उहाँले।
मैले राजाको चाहिँ भने तपाईँले राजाकै सोधेँ।
राजाको खुट्टी त, राजाको खुट्टी र खुबी त एक सिटीमै थाहा भयो नि।
240 वर्ष
अस्ति राजा कुनै ठाउँमा 1-1.5 महिना 2 महिना अल्मलिएर आफ्नो घर आउने बेलाको कार्यक्रम होइन, स्वागत कार्यक्रम, स्वागत कार्यक्रममै देखियो नि राजाले म आउँदैछु काठमाडौँ भन्दा राजालाई यसपटक चाहिँ अलि महत्त्व दिएर स्वागत गर्नुपर्छ भने होइन।
240 वर्ष शासन गरेको राजाको पछाडि 8-10 हजार मान्छे हुनु अचम्मै हो र भने। 240 वर्ष शासन गरेको मान्छे नै भएन नि त त्यो त।
अचम्म त यो मान्नुहोस्, संसारले मानेको गणतन्त्र भनेर उहाँहरूले उफ्रिरहेको बेलामा एउटा झिलको एउटा साधारण चोइटो साना खुट्टा गरेको अनि के अरे अवशेष उहाँहरूले भन्नुभएको मान्छेले सिटी पाउँदा किन तातिनु भयो, किन थरर काम्या भने क्या?
केही बजाउनु भएन। पूर्व राजा ज्ञानेन्द्रले केही पनि गरे छैन, तपाईँ भरममा हुनुहुन्छ, मपाई बन्दै हुनुहुन्छ, मपाई गर्ने
तपाईँ अस्ति 15 गते नागरिक समाजको तर्फबाट बनेको एउटा समितिले आह्वान गरेको ठाउँमा राष्ट्रिय होइन नागरिक समाजले कार्यक्रममा सुन्नु न, नागरिक समाजको एउटा कार्यक्रममा दुर्गा प्रसाईले आह्वान गरेको कार्यक्रमलाई सहयोग गरे हो है।
कहाँ नागरिक समाज हो? दुर्गा प्रसाईको हो। तपाईँहरूको पार्टीको आधिकारिक रूपमा अहिलेसम्म समर्थन छैन। दुर्गा प्रसाईले गरेको कार्यक्रम, आयोजना गरेको कार्यक्रममा राप्रपाले समर्थन नैतिक समर्थन गरेको
नागरिक समाज।
राप्रपाले पनि सैद्धान्तिक रूपमा के भनेको भने
थियो।
नमराज सुवेदी कुन कुन नागरिक समाजको मान्छे हुन् के?
यदि हाम्रो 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 विचारसँग मिल्ने कुनै पनि सङ्घ सङ्गठनले कुनै पनि खालको कार्यक्रम गर्दा राजाको कुरा, राष्ट्र संस्थाको स्थापना गर्ने कुरा र हिन्दू राष्ट्रको स्थापना गर्ने कुरा, गणतन्त्रको चाहिँ अन्त्यको लागि यदि कुनै कार्यक्रम गरिन्छ भने राप्रपाको सहयोग रहन्छ भनेर निर्णय नै गरेर हामीले त्यो सहयोग गरेका हौँ है। हामीलाई कुन वादी कुन सिद्धान्त को त्यो भनेर कसले के नाम राख्छ भनेर हामी चाहिँ आएकै होइनौँ। हाम्रो कुरा के भने एकदम एकदम विषयमा आउँदैछु मैले अनि अब सुन्नुहोस्, म आउँदैछु।
एकदम विषयतिर जानुभयो, एकदम राम्रो टाइटल। नै मैले तपाईँलाई जोड्न खोजेँ, राजाको खुट्टी ठुलो छ भन्नुभयो तपाईँले। म जोड्न चाहन्छु यहाँ, अलिकति जोड्न चाहन्छु नेताजी, सजिलो हुन्छ क्या तपाईँलाई। म सजिलो बनाउनु खोजेँ हो, मेरो काम त सहजीकरणको हो नि त। तपाईँ राजा खुट्टी त ठुलो छ भन्नुभयो, 240 वर्ष शासन गर्दाखेरि उनले कहाँ कहाँ आफ्नो खुट्टी छ भनेर देखाउने सामर्थ्य प्रस्तुत गरे, देखाउनुहोस् त।
अब राजाको अनुनासिक सम्बन्ध कहाँ कहाँ थियो भन्दा नेपालको परम्परागत हिन्दू राष्ट्र नेपाल हुनुमा पनि थियो, बुझ्नु भएन कि?
कहाँ कहाँ सुनसँग थियो, चरेससँग थियो।
नेपालको धर्म संस्कृति कल्चर जुन जे जे थिए नि हाम्रा, त्यसमा पनि राजाको अनुनासिक सम्बन्ध थियो।
हो तपाईँले आयोजना गर्नु
2200 2400 एक भएको राज्यहरूमा र हरेक जात जाति र धर्ममा पनि चाहिँ राजाको सम्बन्ध थियो।
कस्तो राम्रो कुरा ल्याउनु भयो तपाईँले। यहीँ म जोड्न खोजेको ठ्याक्कै नवराज सुवेदी तपाईँहरूको आन्दोलनको संयोजक हुनुहुन्छ। उहाँले लेखेको एउटा किताबको पृष्ठ नम्बर 12 मा के लेखेको रहेछ भने एउटा घडी कम्पनी नेपाल आउनु खोजेको थियो, खुट्टी देखाउनु खोजेको क्या राजाको आउन खोजेको होइन। आउँदै गर्दाखेरि चाहिँ के गरेको भन्दा 50% सेयर चाहिँ माग्ने राजा यिनै हुन्, ठुलै खुट्टी रहेछ यिनको, त्यही भनेर बुझ्नु पऱ्यो होइन। हामीले
जतिखेर राजा व्यापारी थियो होला नि त, होइन?
व्यापार गर्न पाइन्छ राजाले, त्यो व्यापारी राजा किन चाहियो तपाईँलाई?
हिजो राजा वीरेन्द्र राजा होइन, हिजो राजा वीरेन्द्र किन बनाएको भने के काङ्ग्रेस एमाले माओवादीले राजालाई किन राजा बनाएको
होइन, माओवादीले होइन, काङ्ग्रेस एमाले थियो होला नि, त्यो बेग्लै कुरा हो, त्यो पनि स्वीकार्ने नि त राजा।
होइन? त्यो राजा किन बनाएको भने हिजो 58मा अन्त्य भइसकेको राज संस्थालाई उहाँले किन बिउताउनु भएको भने के कसरी फालिदिनु भयो?
63मा त फालिदिनु भयो त, अब किन टेन्सन लिनुहुन्छ तपाईँहरूले?
कसरी फालिदिनु भयो? मान्छे घिटी घिटी प्राण लिएर गइरहेको छ, राजा घोषणा गरिरहेको छ, राजप्रसादलाई उठाएर त्यहाँ चाहिँ के अरे राजा बनाइरहेको छ यार, होइन?
फालिसक्नु भएको थियो। मैले तपाईँलाई आग्रह गरेँ त, 58मा आउनुभयो, उहाँले सुक्खु गरेर आउनुभयो।
राजाले ज्ञानले त के भन्नुभएको छ भने मेरो परिवार मेरो मेरो परिवार मेरो परिवार मेरो परिवार बित्दाखेरि सुन न,
उहाँहरू भ्रममा, यति भ्रममा हुनुहुन्छ, 58 सालमै राजसत्ता सिद्धियो भन्नुहुन्छ, अनि अहिले 58 साल ज्ञानेन्द्र शाहलाई अहिले चाहिँ लिएर आउँछु पनि भन्दै हुनुहुन्छ। कति द्वैत छ क्या उहाँहरूको।
मेरो परिवार बित्दाखेरि मैले अगाउजी रुन पनि पाइनँ भन्नुभएको छ।
होइन, उहाँले एउटा क्रस क्वेसन गर्नुभयो कि तपाईँलाई, 58 सालमा बितेको राजालाई बिताइसक्नु भएको छ, वंशका हिसाबले जेठो छोराले पाउनु भएको थियो, गर्नुभएको थियो, उहाँहरू के कारणले सिधो अहिले बहस नगरौँ, अहिले जोडौँला फेरि जोड्नु परेछ भने त्यो 58 सालमा सिद्धिएको त्यो मसाने राजा फेरि किन बोकेर ल्याउनु
उहाँले पनि भन्यो त्यही,
किन चर्चा गराउनु भएको उहाँहरूले?
पर्ने
अहिले किन ल्याउँदै हुनुहुन्छ फेरि?
किन चर्चा?
ल्याउनु भएन उहाँहरूले।
उहाँ त बाध्य बनाउनु भएको।
उहाँ आफै भन्दै हुनुहुन्छ 58 सालमा सिद्धेको राजतन्त्र अहिले फेरि उही राजालाई ल्याउँछु भन्दै हुनुहुन्छ कि?
अब के बनाउनु भयो हामीलाई भने उहाँहरूले सत्ता सञ्चालन गर्न नसकेपछि, राज्य सञ्चालन गर्ने भ्याउ नपाइसकेपछि राज संस्था खोज्नै पर्यो, होइन?
अनि डिक्टेटरसिप लिएर आएर सेना प्रयोग गरेर राजा ल्याउनु भएको
होइन, राज संस्था खोज्नै पर्यो। राज संस्था यस कारणले खोज्नु पर्यो कि मुलुक एक ढिक्क भएर अगाडि बढ्न सकेन, भन्नु भने अनेकताको एकतै हुन सकेन। भन्नु भने कि सयौँ
काठमाडौँमा बिमारी भयो भने नाक कान काटेर यहाँबाट लखेटेका तामाङलाई सोध्नु न तपाईँको कस्तो थियो राष्ट्र भन्ने कुरा, के कुरा गर्नुहुन्छ तपाईँ?
सयौँ सयौँ फुलका सबै सयौँ फुलका एउटा माला भन्छ, त्यो माला बाँध्ने ठाउँै भएन, एउटा माला काम गर्ने मान्छे भएन।
नाक कान काटेको छ एउटा भाइजा आयो भने राजाले।
हो। तपाईँहरू प्रसङ्गमै आउँछ फेरि।
त्यसले गर्दाखेरि राज संस्था चाहियो।
ठिक छ, ठिक छ
राज संस्थामा उत्तराधिकारी को त अहिले भन्दा ज्ञानेन्द्र हो।
नेताजी, म तपाईँलाई जोड्न चाहेँ।
ज्ञानेन्द्रलाई एकपल्ट राज संस्थामा लिएर आइसकेर मुलुकलाई ठिक ढङ्गले अगाडि बढाउन काम गर्नु पर्यो।
ठिक छ, तपाईँको राजा आएको दिन नै म नेताजी, तपाईँको राजा आएको दिन एउटा दलितले म राजा हुँ भन्न पाउँछ?
कसले
सयौँ थुङ्गा उन्ने कुरा गर्नुभएको
अधिकार पाएपछि राजै बराबर भइगयो नि, अधिकार पाउनु नै
यहाँ सुन्नु न, हिजो उहाँले
नै, सयौँ थुङ्गा उन्ने कुरा गर्नुभयो, एउटा थुङ्गा त दलित पनि पर्यो,
राजा बराबर हो नि।
हो
जनजाति पनि पर्यो, पिछडिएका वर्ग पनि पर्यो, त्यो थुङ्गा फुल चाहिँ त्यो मालाभित्र उनिन सक्छ, उसले राजा फिलिङ गर्न सक्छ?
त्यो प्रतिनिधित्वै गरेको थिएन,
किन राज संस्था हुँदा सम्मान थिएन,
कसरी थियो त?
त्यो थिएन।
मान थिएन,
कसरी
मान्छेको एउटा चाहिँ नि तपाईँको श्रेणी नै थिएन।
होइन? दलितका छोरा मन्त्री भएको छैनन्,
यहाँ सुन्नुहोस्, तपाईँले सुन्नु,
एउटा मन्त्री भएर भयो, चाकडी गरेको
कतिवटा भएको छन् त अहिले?
यहाँ सुन्नु न, पत्रकार मित्र, कुरा के हो भने उहाँले जो यहाँ सुन्नु न,
अहिले कतिवटा भएको छन्? अहिले माओवादीले कतिवटा मन्त्री बनाए?
नेता उहाँले
दाइ दाइ
अहिले
जोड्नु,
दाइ
माओवादीले कतिवटा मन्त्री बनाए भन्नु
उहाँलाई
दाइ यहाँ सुन्नु न,
न,
जोड्नु चाहेँ
दाइ दाइ
कसलाई सम्मान गर्यो भन्नु न।
नेताजी, म उहाँलाई जोड्नु चाहेँ।
दाइ यहाँ सुन्नु न, दाइ यहाँ सुन्नु न,
दलितलाई झन् महादलित बनायो,
ल ठिक छ, यो प्रश्नको उत्तर
यहाँ सुन्नु न,
दलितलाई महादलित बनायो, सुन्नु भएको
उहाँले दिनुहुन्छ।
यहाँ सुन्नु न, म तपाईँलाई दाइ भनिरहेको छु, यहाँ सुन्नु न, जस्तै तपाईँको राज्यको शासन प्रणाली चलाउनका लागि अभिभावकका लागि
छ? दलितको छोराले भनिरहेको छ, दलितको छोराले भनिरहेको छ हामीलाई महादलित बनायो भनेर।
कस्तो गम्भीर प्रश्न ल्याउनु तपाईँहरूले, दलितलाई महादलित बनाउनु भन्ने कुरो उहाँको आरोप छ।
राजा साहेब भन्नुभयो, गम्भीर प्रश्न ल्याउनु भयो हो होइन? सुन्नु न, उहाँले जो भन्नुभयो नि, उहाँले त यति द्वैत कुरा गर्नु भएको छ, यति भ्रमपूर्ण कुरा
ठिक छ,
जातीय संस्कारको अन्त्य गरिदिनु भयो, चाल ढाल समाजको खत्तम बनाइदिनु भयो, एकता अनेकतालाई एकता बनाएर राखेको समाजमा भङ्ग गरिदिनु भयो।
गरिरहेका छन् होइन? म त्यहाँतिर जान्न। सुन्नु न दाइ, सुन्नु न एकैछिन, तपाईँको अब राजा किन चाहियो? यहाँ सुन्नु न, यहाँ सुन्नु न, तपाईँले के भन्नुभयो भने राजा किन चाहियो त भन्दा तपाईँको भाषा सापट्टि गर्दाखेरि देशमा एउटा राम्रो अभिभावक भएन, शासन सत्ता चलाउने राम्रो भएन। त्यही ज्ञानेन्द्रको शासन सत्तामा होइन, हिजो मान्छेहरू बिमारी हुँदाखेरि काठमाडौँबाट काठमाडौँ निकाला खाल्टो निकाला हुने त्यही राजाको पालामा होइन, एउटा दलित मान्छे जहाँ चाहिँ त्यसलाई दोस्रो दर्जाको कुकुर पशु सरहको व्यवहार गरिन्थ्यो, त्यसलाई चाहिँ एउटा कान्लामा बसेर भात चाहिँ थाली फालिन्थ्यो र त्यसलाई सुत गर्दाखेरि चाहिँ सुन पानीले सर्काउनु पर्ने थियो, त्यही राज्य व्यवस्थामा, त्यही राजा ज्ञानेन्द्रको पालामा होइन, त्यही राजाहरूको पालामा होइन, एउटा जनजातिको छोरो न्याप्चे भएकै भरमा काठमाडौँमा चाहिँ तपाईँलाई एउटा बिमारी हुने बित्तिकै, हैजा हुने बित्तिकै, दादुरा हुने बित्तिकै लखेटिएको यहीँ चाहिँ जनजातिहरू होइनन् त।
हामीलाई खोजी गर्न पर्ने भयो,
हो।
अनि हो त्यसको अभिभावकत्व, त्यस्तो अभिभावकत्व निर्वाह गर्नका लागि राजा खोज्नु भएको उहाँले
जनयुद्ध लडेका प्रचण्ड खोला तर्न नसक्दाखेरि एउटा दलितले बोक्नु परेको त्यो पनि यथार्थ हो नि।
होइन। त्यो कुनले बोक्यो छोडिदिनुहोस् न, त्यो
खोटै छ नि,
किन छोड्ने,
हिजो जनयुद्ध कालमा त्यो दलितले होइन,
खोटै छ नि।
किन छोड्ने? उहाँले प्रश्न उठाइरहनु भएको छ क्या?
त्यो त होइन उहाँले होइन, ठिक छ, दलितले बोके हो भन्ने के ग्यारेन्टी छ तपाईँहरूसँग?
होइन, एउटा जनजाति, एउटा पिछडिएको एउटा गरिब मान्छे जो
होइन होइन, आज हेर्नुहोस् न, एउटा प्रत्येक वडामा एकजना दलित सदस्य अनिवार्य छ हेर्नुहोस् अहिले
नेताजी, म तपाईँलाई जोड्न चाहेँ, जनमुक्ति सेना
दलित
बुझ्नुहोस् न, जनमुक्ति सेना विचारमा लेस भएको तपाईँहरू भन्नुहुन्छ, त्यो विचारमा लेस भएको सेनाको काँधमा बोकेर हिँड्न मिल्छ त्यही जनमुक्ति सेनाका नेताले?
होइन। हो एकदम एकदम अप्ठ्यारोको बेला सहयोगता चाहिने कुन बेला हो? तपाईँ र म साथी छौँ, सहपाठी छौँ, तपाईँ चाहिँ बिमारी हुनुहुन्छ, तपाईँले एक साथ चाहिँ खाना दिन, एउटा तातो पानी दिन नसक्ने म सहपाठी हुन्छु हो होइन?
के अप्ठ्यारो परेको छ? खोला तर त्यो जनमुक्ति सेना नै, त्यो खोला नै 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 नेताजी तपाईँलाई म आग्रह, त्यो खोलामा, नै नै त्यो खोलामा चाहिँ त्यो जनमुक्ति सेना बगेको भए ठिक हुन्थ्यो। त्यसो भए
जनमुक्ति सेना बोक्ने कुरा होइन। जस्तै तपाईँ र म बिमारी भयौँ, साथी छौँ, तपाईँले मैले एउटा तातो पानी गिलास खुवायो भनेपछि त्यो अनि चाहिँ तपाईँ चाहिँ के हुन्छ त्यो?
त्यहाँ त्यो लाइन अरू दुई तिनवटा नेता पनि सबै बिरामी नै भएका थिए, सबैजना बिरामी भएरै बोकिया हो।
होइन, सहपाठीहरू खोला तर्न होइन, त्यो छोडिदिनुहोस्, त्यो कुरा के हो त भन्नुहुन्छ भने यहाँ सुन्नु न, उहाँले त कहाँ भन्नुभएको भनेपछि तपाईँले एउटा विषयवस्तु होइन हो, उहाँले त बुझ्नै भएन।
नै किन छोड्ने? उहाँले भन्नुभएको छ के तपाईँले राजा महाराजाहरू बनाउनु भयो, जनसमाजमा विभाजन गर्नुभयो, दलितलाई झन् महादलित बनाउनु भन्ने उहाँको आरोप छ के?
उहाँ के को राजावादी हो? म राजाको छोरा सन्तान, म सिंह ठकुरी हो बझाङको।
हजुर, तपाईँलाई त्यसो भए उहाँहरू त्यो राजा
हामीलाई सोध्नुहोस् न के हो ठकुरीको राजा भने
उहाँहरूलाई राजा हामीले
फर्काउँदै हुनुहुन्छ नि त।
हो होइन?
ल्याइदिनु पर्ने।
हामीलाई
त्यसो भए
राजा चाहियो उहाँलाई, राजा उहाँलाई छ राजा चाहिएको,
सोध्नुहोस् न, तपाईँ यत्रो दुःख गर्ने, तपाईँले दुःखै गर्नु पर्दैन होइन? हिजोको
तपाईँ राजा बन्नु तयार हुनुहुन्छ?
उहाँलाई हामीले
राजा हामी हो होइन?
त्यसो भए
यो के का राजा
ल्याइदिनु पर्ने।
तपाईँ राजा बन्नु तयार हुनुहुन्छ त्यसो भए?
हुने, के का राजा हुन्छन्? सिद्धो राजा त्यो छैन, इतिहासको पानामा चाहिँ टुङ्गिसक्यो त्यो होइन?
ल हेर्नु त, उहाँ राजाकै छोरो त्यसो भन्दै हुनुहुन्छ, हेर्नुहोस् त।
हो, त्यो बुझ्नुहोस् न, राजा कहाँ छ राजा अब?
सुन्नुहोस्, स्खलित भन्छ नि मुलुकलाई,
नै सिंह राजा, उहाँ सिंह, तपाईँ शाही राजा कुरा गर्दै उहाँ सिंह राजा त्योभन्दा अगाडिको त
हो हो हो,
मुलुकलाई स्खलित गर्ने कसले गर्यो त?
राजाले गर्यो।
यही गणतन्त्रवादीले गर्यो।
कसरी गर्यो? कसरी ल भन्नुहोस् त, कसरी गर्यो?
नेपालीका स्वाभिमानी छोरालाई भुटानी बनायो, स्वाभिमानी वीर गोर्खालीका छोरालाई, वीर गोर्खालीका छोरालाई जसले परिश्रम गरेर नेपालमा
त्यस्ता वैया त हिजो सबभन्दा पहिले मान्छे बेच्ने भनेको राजा हो, राजावादीहरू मान्छे बेच्ने।
ठिक ठाउँमा नै, अर्को ठिक ठाउँमा आउनु त।
खान्थ्यो, कुना कङ्खा र
जर्मनको युद्ध र जापानको युद्धमा राजाले पठाएको होइन परेड खेल्नलाई भने नेपाली युवालाई।
स्वाभिमानी नेपाली वीर
त्यति मात्र होइन,
पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा,
गोर्खालीको रूपमा पठाएको।
त्यति मात्र होइन, उहाँले
पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धमा म नेताजी जोड्न चाहन्छु।
विश्वयुद्ध लड्न पाउने नेपालीले कम लड्न पायो, कम ठुलो कुरा हो त्यो, होइन?
अनि त्यो बेला चाहिँ लठेत बनाएर नेपाली युवाहरूलाई पठाएको होइन नेताज्यू।
कम ठुलो कुरा हो नेपालीले विश्वयुद्ध लड्न पाउन, सहभागी हुन पाउने कुरा
मूर्तिहरू शुद्ध बेच्ने हो उहाँहरू, मूर्ति बेच्छन् उहाँहरूले,
ल अर्को आरोप लगाउनु
सानो कुरा हो,
मूर्ति बेच्छन्
भएको छ, तपाईँ
होइन?
होइन,
हेर्नुहोस् अस्ति एउटा तथ्याङ्क आएको छ।
उहाँले भट्काउनु भयो, उहाँले गाड्नुभयो, उहाँले तहस नहस पार्नुभयो, हामीलाई आरोप लगाएर के फरक पर्छ?
मूर्ति बेच्नुभयो होइन? के उहाँहरूले के गरे भन्नुभयो त?
भएको त बाँकी उहाँले लानुभयो नि।
कहिले माओवादी आन्दोलन कहिलेदेखि सुरु भयो त्योभन्दा अगाडि थियो होइन?
को बाँकी छ सबै चर्च खोलेर खोइ हिन्दू धर्म मान्ने मूर्तिहरू चर्च खोलेर हरेक वडामा 10वटा चर्च खोलेर हिन्दू धर्म अन्त्य गरेर कारण के?
240 वर्ष त राजाले शासन गरे हो नि, कहाँ गयो त्यो? कसले खोल्नु भनेको छ? कसले खोल्नु भनेको छ? कसले भनेको छ?
मूर्ति सिद्ध्याएको होइन, मूर्ति चोरेको उहाँले हो नि।
तपाईँले यो कुरै बुझ्नुहुन्न तपाईँले, होइन होइन,
ल नेताजी, म उहाँलाई रोक्न चाहन्छु।
अहिले सबैको विदेशमा गएर खोज्यो भने उहाँले चोरेको मूर्ति भेटिन्छ उहाँ।
नै अस्ति भर्खर नेपालमा धेरैवटा मूर्तिहरू फर्केर आए, ती मूर्तिहरू 2044 सालभन्दा अगाडि नै चोरी भएका रहेछन् भन्ने छ, पञ्चायत कालमा नै चोरी भएको भन्ने कुरो डाटै आएको छ।
हो हो,
त्यो बेला शासन कसको थियो?
अनि त्यो चाहिँ चोरको काम कि राजाको काम?
अब
राजाको काम हो त्यो
अनि अहिले चोरी भएको चाहिँ
आरोप उहाँहरूको छ।
हो।
माओवादीको काम कि चोरको काम?
अहिले कहिले भएको छ?
अब उहाँहरू चोरले चोरो भन्नुहुन्छ, माओवादीले चोरे होइन?
तपाईँ हाइपोथेटिकल कुरा गर्नुहुन्छ कि? तपाईँ तथ्यसँग कुरा
तपाईँलाई एउटा सुन्नुहोस्
तथ्याङ्क दिनु न, उहाँले के के चोर्नुभयो, माओवादी गणतन्त्रवादीहरूले के के चोर्नु बताइदिनु न।
गर्नुहोस् न। यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न।
उहाँले समाजको इज्जत चोर्नुभयो पहिलो नम्बर।
उहाँले तथ्याङ्क दिँदै हुनुहुन्छ नेताजी। सुन्नु, कसरी इज्जत चोर्नुभयो?
कसरी चोर्नुभयो भने त यो ठाउँको राजा भइस् भन्नुभयो, 22 24 चाहिँ उहाँ नमान्ने होइन, त्यसभित्रको राजा पनि अर्को नमान्ने, त यो ठाउँको राजा भइस् भन्ने।
एउटा दलितको छोरो निर्णायक ठाउँमा पुग्यो, तपाईँलाई टेन्सन भयो।
ल पुग्ने भन्ने कहाँ पुग्यो खोइ?
नै स्थानीय निकायमा वडामा अहिले नै वडा हरेक वडामा एकजना सदस्य छ, वडा सदस्य।
निर्णयमा को छ? प्रधानमन्त्री को? प्रधानमन्त्री को? मुख्यमन्त्री को? मुख्यमन्त्री को?
नै नेताजी, म तपाईँलाई आग्रह गर्छु, हरेक वडामा एउटा वडा सदस्य चाहिँ दलित छँदैछ के?
दलित,
253 वटा, 753 वटा
सत्य कुरा उहाँहरूलाई पच्दै
दलित,
छैन र
पच्दैन
दलित, दलित भन्ने शब्द चाहिँ राम्रो हो?
दलित छैन र? नै कहाँ त्यसो भने त दलित उन्मुक्त उन्मूलन गर्नुपर्छ।
दलित भनेको चाहिँ राम्रो हो त?
उहाँ नै हिन्दू भन्ने शब्द
होइन, त्यो राम्रो नराम्रो कुरा के
अब के भयो?
नै शब्द नेताज्यू व्याख्या गर्ने हो भने हिन्दू शब्दको व्याख्या खोज्ने भने अपवित्रै छ।
एक थान वडा सदस्य दिने,
हो।
हिन्दू भन्ने शब्द छाडा नै शब्द हो, त्यतातिर नजाउँ न।
धेरै अपवित्रभित्र पवित्र पनि होला नि त।
त्यसो भए तपाईँ दलित भन्ने शब्दको शब्द नसमात्नुहोस् के, त्यसको आशय समात्नु न। शब्द समात्ने भन्दा हिन्दूको शब्द त एकदम छाडा शब्द हो नि त, त्यतातिर नजाउँ। मैले भन्नु खोजेको दलित शब्द मैले भन्न अपमान दलित समुदायले गर्न खोजेको होइन। आज दलितहरू कहाँ आइपुगेका छन् त भन्दा निर्णय गर्ने ठाउँमा स्थानीय निकाय 253 वटा 753वटा निकायमा एकजना भए पनि दलित छ।
753।
त्यो भएको तपाईँलाई टेन्सन लागेको हो के हो त?
होइन, हामी त सम्मान साथ उहाँहरूलाई इज्जत साथ मान्छौँ है।
हिजो राजाको पालामा एउटा मात्रै मन्त्री अथवा दुईवटा मन्त्री पाउँथ्यो, अहिले त स्थानीय हरेक सरकारमा चाहिँ छ।
मैले भने राज्य संरचनामा नेपाली जनताको वर्ग स्तर अनुसार पहुँचमा पुग्नुपर्छ भन्ने कुरा होइन उहाँको, होइन?
पुऱ्याउनु खोज्दै हुनुहुन्छ अरे।
अनि उहाँले निर्णय गर्ने पहुँचमा कसलाई पुर्याउनु?
अहिले स्थानीय सरकारमा दलित जनजाति
एबिसी त होला नि, 1 2 3 त होला नि, दिन सक्नु होला नि त उहाँतिर मान्छेले त, होइन? 1 2 3 मा को बन्यो राज्य संरचनामा? प्रदेशमा को छ? स्थानीय सरकारको प्रमुखमा को छ?
उहाँहरूले त त्यस्तो त्यो कुरा गरेर के बहस गर्ने तपाईँले?
गाउँपालिकाको प्रमुखमा को छ? केन्द्रको प्रमुखमा को छ? राष्ट्रिय सभामा को छ?
योभन्दा अगाडि को थियो राजाको पाला को थिए?
राजा आएपछि के हुन्छ?
राजाको पाला को थियो? राजाको पाला को थियो भन्नु न,
राजाको पाला उहाँको प्रश्न, राजाको पाला को थियो?
हिरालाल विश्वकर्मा, हिरालाल विश्वकर्मा।
राजाको पाला को थिए? त्यो एकजना छ, एउटा चाहिँ त्यो गोल्छे सार्की, एउटा
एकजना मन्त्री हुनुभयो, अर्को स्थानीय निकायमा को को थिए?
तपाईँको एउटा राजा
उहाँलाई त्यो थाहा, एउटा गोल्छे सार्की, एउटा हिरालाल विश्वकर्मा, दुईजना बाहेक अरूको नामै किन सक्नुहुन्न उहाँले?
डाक्टर मोहन मोहसिन राष्ट्रिय सभाको अध्यक्ष भए, याद छ है?
त्यहाँ भयो स्थानीय अरू सरकारहरूमा को को कहाँ कहाँ थिए त?
विभिन्न ठाउँमा प्रधानमन्त्री थिए, गाविस अध्यक्ष थिए।
तपाईँले भने जस्तै रामवरण यादव जो मधेसीको छोरा त्यो राष्ट्रपति भयो, राजा भयो, तपाईँले भनेको राजा भयो, जो दलित जनजातिको छोरी ओन्सरी गर्थे, जो सभामुख भयो, त्यस्ता उदाहरण
उहाँले त अहिलेसम्म अध्यक्ष पनि गर्नु भएको छैन।
अब अलिकति प्रसङ्ग बदल्नु है सर नेताजी, गणतन्त्रवादी नेताज्यू, ठिक छ गणतन्त्रज्यू, म तपाईँलाई प्रश्न यहाँतिर लान खोजेँ,
लाख उदाहरण दिन सक्छौँ हामी, बुझ्नुभयो एकदम। अब राजतन्त्र र गणतन्त्रको विषयमा कुरा गरौँ बरु।
म त खुसी व्यक्त गर्छु गणतन्त्रवादी साथीहरूले अहिले के उर्वर दिनुभएको छ हामीलाई भने, हिजो राजाले श्रीपेट छोडेका कारणले उहाँले पनि गणतन्त्र ल्याउन सहयोग गर्नुभयो भनेर उहाँहरूकै मुखारबिन्दुले हामीले भाषण गरेर सुनिरहेका छौँ।
गणतन्त्रतिर लाने।
अहिले हामी भाषण के गर्दैछौँ भने गणतन्त्रवादीको कारणले गर्दा
ल विषयवस्तु अगाडि बढाउँ न।
होइन, फ्रान्सको जस्तो दुर्दशापूर्ण, उहाँहरूको आरोप के छ भने फ्रान्सको जस्तो दुर्दशापूर्ण स्थितिमा हामीले राजालाई पुऱ्याएनौँ भन्ने छ क्या।
राजसभा स्थापना
हो
अस्ति किराँती सरले बोल्दै हुनुहुन्थ्यो,
पुऱ्याए भइहाल्थ्यो नि,
हो नि,
टोपी श्रीपेश फुकाल्यौँ।
आफै हात मिलाएर उहाँहरू फाइट टु फिनिस गरेर आउनुभएको देशमा शासन गर्नलाई हात मिलाएर नमस्ते गरेर 63वटा सिट स्थापना गरेर आउनुभएको, त्यही राजाले स्थापना गरेको, त्यही राजाले स्थापना गरेको उहाँलाई सुन्नुहोस् प्रकाशजी, त्यही राजाले स्थापना गरेको उहाँलाई अहिले जुन भातको थालमा भात खाए त्यसलाई लात्ताले हान्ने
होइन, त्यस्तो पनि भएको छ इतिहासमा। नेपोलियनहरू काटिया छन्, नेपोलियनहरूका घाँटी काटिया छ इतिहासमा।
होइन होइन नेताजी, त्यस्तो त होइन।
किन होइन?
19 दिने आन्दोलनको रापतापले संसद फर्क्यो।
राप के को राप? फाइट टु फिनिस गर्नुहोस् न, फाइट टु गर्नुहोस्, आँट छ, हिम्मत छ, अहिले पनि गर्नुहोस् न।
ल अब यतातिर जाउँ। ल ठिक छ। गणतन्त्रवादी नेताज्यू, तपाईँहरू राज संस्थाका यी पक्षधरहरू जो आज अगाडि आएका छन्, त्यो आउनुमा तपाईँहरू आफ्नो हिस्सा चाहिँ कति लिनुहुन्छ?
हामी यसो, हामी त लोकतन्त्र अहिलेको व्यवस्थाको सुन्दर पक्ष नै उहाँहरू जस्तोलाई पनि आफ्नो कुरा राख्न पाउने।
34-34 वर्ष पार्टीको अध्यक्ष हुनुहुन्छ है तपाईँहरूको, लोकतन्त्रवादी भनिरहँदा ख्याल गर्नु होला।
सुन्नु न, सुन्नु न, सुन्नु सुन्नु न, सुन्नु त्यो कुरा सुन्नु, त्यो सुन्नुहोस्, छोड्नुहोस् न तपाईँ एकछिन सुन्नुहोस् दाइ, तपाईँले धेरै
ठिक छ,
क्रस गरेको छैन है मैले, छ
कुरा बोल्नुभयो होइन, अब सुन्नुहोस्, उहाँहरू जस्तो मान्छेहरूलाई पनि बोल्न पाउने संविधान त चाहिँ तपाईँको चाहिँ नि देशको कानुनमा विधिमा रहेर यो व्यवस्थाका विरुद्धमा चाहिँ जुलुस गर्न पाउने, यो व्यवस्थाका विरुद्धमा नारा लाउन पाउने, यो
म यो देशको नागरिक हो, के को जस्तो
यो पछि प्रश्न भयो, पृष्ठभूमि होइन, म सिधा प्रश्नतिर
व्यवस्थालाई होइन सुन्नु,
बहुदलमा के
जान खोजेँ।
होइन सुन्नु न, गर्न
हुन्छ त?
हामीसँग समय छैन, समय छैन है सर, ख्याल गर्नु होला।
पाउँछ होइन, गर्न पाउँछ।
बहुदलमा त पाइहाल्छ।
यो सुन्दर पक्ष हो। त्यसैले उहाँहरूले के गर्नुहुन्छ भन्ने कुराको अर्थ छैन र राजाको विषयमा बहस गर्नु तपाईँहरूले पनि यो समय खेर फाल्नु हो। त्यसैले राजाको विषयमा बहसै नगर्नुहोस्।
मैले त्यतातिर गएको छैन। यो वादीहरू ल नाम नलियो, तपाईँलाई राजावादी भन्न टेन्सन नभएको, यो वादीहरू जो आए, यो वादीहरू आउनुमा तपाईँहरूको हिस्सा कति पर्सेन्ट छ?
राजा केही पनि छैन, हाम्रो हिस्सा केही पनि छैन।
छैन। तपाईँ लोकतन्त्रवादी नै हो।
अहिले आएको भनेको तपाईँको जो हेर्नुहोस् न कस्ता अनुहारहरू आएका छौँ, तपाईँको 8 अर्बभन्दा बढी पैसा, सुन्नु न, 8 अर्बभन्दा बढी राज्यको पैसा त खाएर दोहन गरेर कुवेत र दुबईमा चाहिँ कम्पनी खोलेर नेपालका चाहिँ अर्थतन्त्रलाई टाँट पल्टाउने दुर्गा प्रसाई जस्ता मान्छेहरूले राजा फर्काउँछ।
म चित्र अलिकति बताइदिन्छु।
उहाँकै प्रधानमन्त्रीले 7 अर्ब ऋण मिलाइदिएको।
अनि जसले 2038 सालमा पञ्चेहरूका विरुद्धमा पनि चाहिँ तपाईँको होइन
बिर्सिनु भयो एउटा काण्ड यहाँ जोड्न, बालुवाटारको मुसा काण्ड पनि जोड्नुहोस् न तपाईँहरूको लोकतन्त्रभित्र।
होइन होइन बालुवाटारको होइन, सिंहदरबारको तपाईँहरूले बनाएको हो होइन, त्यसको अर्थ छैन।
त्यही सिंहदरबारको नै त्यो जोड्नु पर्ला नि त। यस्ता काण्डहरू अरू छैन नि त।
त्यो व्यवस्थामा आइरहेका छन् उल्झनहरू होइन, यो लोकतान्त्रिक व्यवस्थामा छन् भने त हो।
सुनकाण्ड, उपराष्ट्रपतिको छोरो जोडियो काण्ड
त्यसैले यो व्यवस्थाको सर्भिसिङको जरुरी छ।
नै। मेरो प्रश्नलाई तपाईँ ओभरल्याप गर्नुभयो नेताज्यू।
सर्भिसिङ हो, तपाईँले भनेको सर्भिसिङ जरुरी छ।
जनता यहाँ कन्फ्युजन नपार्नु न नेताज्यू।
छैन छैन छैन, जनता कन्फ्युजनमा छैन।
नै यो लोकतन्त्रमा तपाईँहरूले देखाएको राजसी तन्त्रले नै अर्को तन्त्र अर्को वादीहरू अगाडि आउँदाखेरि तपाईँहरू कति हिस्सा लिनुहुन्छ भन्ने मेरो प्रश्न हो क्या।
होइन होइन, यहाँ सुन्नु हो, निश्चित कालखण्डमा जब जब प्रतिगामीहरू, पक्षगमनकारीहरू, षड्यन्त्रकारीहरू जब चाहिँ नि राज्यमा व्यवस्थामा अलिकता धमिलोपन आउँछ नि, सुन्नु न, सुन्नु न, धमिलोपन आउँछ नि, मेरो कुरा सुन्नु न, होइन होइन,
यो भाषा बुझ्दैन क्या नेताज्यू, षड्यन्त्रकारी भने जनताले के बुझोस् बिचरा। म साधारण भाषामा खोज्दैछु। 34-34 वर्ष तपाईँहरूको पार्टीको अध्यक्ष मात्रै एकजना व्यक्ति भएको पार्टीले लोकतन्त्रवादी भन्न मिल्छ?
त्यो छोड्नुहोस्, कति वर्ष हुन्छ भन्ने कुरा लोकतन्त्र हो। त्यो एकदम प्रत्येक 4 वर्षमा अधिवेशन भएको छ, प्रत्येक चाहिँ नि तपाईँको चाहिँ नि भेला सम्मेलनहरू हुन्छन्, अधिवेशनहरू हुन्छन्, त्यहाँ चाहिँ नि मत मतान्तरहरू हुन्छ, त्यहाँ नेतृत्व भनेको तपाईँको चाहिँ जम्मा चुनावबाट चाहिँ नि भोट हालेर मात्र स्थापित हुने हो र सर्वसहमतको विधि पनि छ नि त।
एउटा वडा अध्यक्षले दुई कार्यकालभन्दा आउनु पाउँदैन, यही संविधानमा व्यवस्था छ।
त्यसैले गर्दाखेरि त्यहाँ नजाउँ, त्यहाँ नजाउँ, हो आउँदैन हो। तर राजनीतिक दल सम्बन्धी एकजना व्यक्ति दोस्रोचोटि हुन नपाउने भन्ने छैन, छैन,
तपाईँको चाहिँ अनन्तकाल हो, त्यो कानुनमा छैन। त्यो भएर तपाईँहरू जीवन त पऱ्यो नि त, राजाभरि जानुहुन्छ।
होइन, जीवन्तको कुरा होइन, अर्को विकल्प आउनु पर्यो नि, अर्को कोही छैन। जस्तै तपाईँ अर्को पत्रकार नै हुनुहुन्न होइन, तपाईँ होइन, छैन, राजावादी नै छैन यो देशमा।
राजावादीहरू आए, राजावादी विकल्पमा आयो भन्ने छ क्या उहाँहरूको।
मैले भने नि तपाईँले, मैले एउटा अन्तिम र सत्य कुरा के भन्न चाहन्छु भने व्यवस्थामा सर्भिसिङको जरुरी छ। जुन व्यवस्थामा अहिले हामी उहाँहरू सबै हर्क सम्पाङ जस्ता, गोपी हमाल जस्ता, तपाईँको बालेन शाह जस्ता असल पात्रहरू जसरी स्थापित भए, युवाहरू युवा पिँढीले चाहिँ नि जसरी आइरहेछ, होइन, छैन छैन, यो हेर्नु न तपाईँ, हामी त उहाँहरूका लागि लडेको हो।
उहाँहरू आउनु त आत्तिनु भएको छ, तपाईँहरू आत्तिनु भएको छ।
त्यसैले गर्दाखेरि उहाँहरू सबैको विचारलाई चाहिँ बोकेर लगेर अझै यो देशको यो गणतान्त्रिक व्यवस्थालाई यसको भन्दा सुन्दर व्यवस्था के हुनसक्छ?
मैले
मान्छे त अब पछाडि राजावादीतिर फर्कन्छ। 60 सालमा राणा हट्यो, त्यसपछि तपाईँको 38 सालमा पञ्चे हट्यो, 46 पछि होइन होइन हो, त्यसपछि पछाडि त फर्किया होइन नि त, इतिहास पछाडि फर्किया होइन।
त्यो इतिहास भयो, हामी समीक्षा गरौँ न। म उहाँलाई प्रश्न सोध्नु खोजेँ, तपाईँले हिस्सा लिनु भएन,
अब यो व्यवस्था चेन्ज गर्नुपर्ने, परिवर्तन गर्नुपर्ने स्थिति आयो भने वैज्ञानिक समाजवादी व्यवस्था आउँछ, साम्यवादी व्यवस्था आउँछ, योभन्दा उन्नत व्यवस्था आउँछ होइन।
ठिक छ, यो तपाईँको परिभाषा भयो। म उहाँलाई सोध्छु, तपाईँको प्रश्न म उल्टो बनाएर उहाँलाई सोध्छु। गणतन्त्रवादीहरू असफल भएपछि तपाईँहरू राजावादी आउनका निम्ति कति पर्सेन्ट भूमिका खेलिरहेको जस्तो देखिन्छ गणतन्त्रवादीहरू?
ठ्याक्क विषयमा आइपुग्यो। मैले अलिकति अघि पनि तपाईँले मौका दिनुभएको थिएन।
उहाँहरू सच्चे भने त तपाईँहरू आउनुहुन्न, त्यसो भए
अघि जस्तो उहाँहरूले भ्रिकुटी मण्डलमा कार्यक्रम गरे, यस्तै कार्यक्रम हामी 26 गते गर्दैछौँ। तपाईँको क्यामेरा अलिकति ठिक ढङ्गले राखिदिनु होला।
सफा गरेर राख्नु पऱ्यो हामीले।
त्यसका लागि हामी 22 गते चाहिँ यहाँ उसमा के अरे बबर महलमा देखाउँदैनौँ।
हामीलाई कुनै बाधितै देख्नुहुन्न नि तपाईँहरू,
तपाईँलाई केही हुँदैन, त्यसको सुरक्षा हामी गर्छौँ।
हामी नै हामीलाई बाधितै देख्नुहुन्न नि।
त्यसमा चाहिँ के हो भनेदेखि 22 गते हामी खबरदारी गर्दैछौँ बानेश्वरमा बाबर महलमा उत्रेर। 24 गते हिन्दू राष्ट्र स्थापनार्थ भनेर एउटा कार्यक्रम गर्दैछौँ। त्यसपछि 26 गते हामी उहाँहरूले गरेको कार्यक्रम, उहाँहरू भनेको गणतन्त्रवादी है, फेरि उहाँहरू भनेको माओवादी मात्रै होइन, माओवादीसँग जोडिएर आएका गणतन्त्रवादीहरूले जो गिन्डी मण्डपको कार्यक्रम गर्नुभयो र उहाँले जुन सङ्ख्या भन्नुभएको छ त्यो सङ्ख्या भएको ठाउँमा हामी कार्यक्रम गर्दैछौँ, त्यो हेरिदिनु होला। अनि त्यसले पनि थाहा भइहाल्छ कि राजावादीहरू 15 गते के अरे 25 गते त्यहाँ चाहिँ तिनकुनेमा कति भेला आएको थियो भनेर होइन।
कसको नेतृत्वमा हुन्छ?
त्यो चाहिँ राजेन्द्र लिङ्गदेनकै नेतृत्वमा पार्टी अध्यक्षमा आउँदैछ, त्यो कुनै विभाजन हुँदैन।
पार्टी अध्यक्षको नेतृत्वमा हुन्छ। त्यहाँ त्यो बेला विभाजन हुँदैन। दुर्गा प्रसाईले बाइक सपोर्ट गर्दैन नि, ज्ञानबहादुर साईले
यो पार्टीको कार्यक्रम हुँदैछ। अब कोही कसैले सपोर्ट गरेर हामी कहाँ आउँछन् केही आपत्ति भएन, तर राष्ट्रिय प्रजातन्त्र पार्टीको कार्यक्रम हो त्यो,
जगमान गुरुङको समर्थन हुन्छ हुँदैन त?
त्यो उहाँको कुरा हो, त्यो उहाँको कुरा हो, होइन उहाँको कुरा हो त्यो, होइन उहाँको कुरा हो, उहाँको कुरा फुटेको होइन, होइन होइन।
कमल थापाको होइन, किन फुटेकै हो तपाईँहरू भने? राजावादी फुटेकै हो।
हामीले भनेको सैद्धान्तिक, जस्तो हामीले भन्यौँ नि राप्रपाले के भन्यो भने सैद्धान्तिक रूपमा अवधारणा राखेर जो आउँछ त्यसलाई हामी सहयोग गर्छौँ भन्यौँ।
अस्ति पनि समर्थन गर्नुभयो।
अब हामीले समर्थन गऱ्यौँ
छाती पिटेर के भन्नुभएको छ संसदभित्र भने म छु है राजावादी भनेर भन्नुभएको छ, तर उस दिन कुनै घटनाको जिम्मा चाहिँ किन लिनु भएको?
हामी, यदि राजा भएकै कारण राजा माने
हाम्रै नेतृत्वमा त्यो घटना घटेको भने जिम्मा किन नलिनु भएको नेताज्यू?
होइन राजा मानेकै कारणले जेल हाल्ने भए म पनि राजावादी हुँ भने है।
नै नेताज्यू, मैले त्यतातिर लानु खोजिनँ। छाती पिटेर संसदभित्र, सम्मानित संसदभित्र म यहाँ छु भन्ने मान्छे राजेन्द्र लिङ्गदेनले, तपाईँको पार्टी अध्यक्षले तिन कुनै घटनाको जिम्मा चाहिँ किन नलियो?
हजुर होइन, त्यहाँ के भएको छ जिम्मा लिने? राज्यले गरेको त राज्यले गरे जिम्मा, राज्यले फटाइ गर्ने होइन जिम्मा लिने
ए मान्छे मरेको छ त। नै अनि पत्रकारको हत्या त आगोको राज्य लगाएको, तर आगो सबै राज्य थियो।
राज्यले। यसमा दुई मतै छैन। तपाईँ खोज्दै जानुहोस्,
प्रमाण छ,
त्यस्तो
तपाईँलाई एक दिन यस्तो प्रमाण फेला पर्नेछ, तपाईँलाई एक दिन यस्तो प्रमाण फेला पर्नेछ, तपाईँको यो टिभीले बजाउने छ
यदि प्रमाण छ भने नै नेताज्यू, अहिले प्रमाण छ भने
यहाँ हेर्नु न,
यो
यो प्रमाण
लुटेर
घटना,
छ नै नेताज्यू,
त्यस्तो
यो
म तपाईँलाई
तपाईँ 15 गतेतिर जानुभयो
टिभीले बजाउने छ होइन।
यो प्रमाण छ भने
भने फेरि समस्या आउँछ।
अब उहाँहरूले
अहिले नै म उहाँलाई नै प्रश्न गर्नु, यदि त्यो प्रमाण छ भने नै म यदि यो प्रमाण छ भने यो कानुनले के गर्छ नेपालको संविधानले भने त्यो प्रहरी राज्यले गरेकै छ भने नि कानुनको दायरामा ल्याउँछ।
उहाँहरूले मान्छे मात्र मार्नु भएन, मान्छे मात्र लुट्नुभयो, सुन समेत चोर्नु भएको छ उहाँहरूले।
प्रमाण पेस गरिदिनुहोस् त।
ल्याउँछ ल्याउँछ ल्याउँछ, प्रमाण हुँदैछ, हामी जाँदैछौँ, अदालत जाँदैछ, अदालत जाँदैछ, सबै प्रमाणसहित अदालत हुँदैछ होइन।
तपाईँहरू हल्ला गर्नुभएको थियो गोली लागेको भने।
केही हुँदैन।
स्वागत नेपालहरूले त्यो विषय प्रयोग गर्दैछन्
उहाँहरू कति भरममा हुनुहुन्छ, कति
हजुर,
होइन।
भरममा हुनुहुन्छ, कति झुटो कुरा गर्नुहुन्छ हेर्नुहोस् त।
राज्यले हत्या गरेको हो भनेर प्रमाण गरेर छाड्छन् भने त्यति प्रमाण छ।
त्यो होइन, यहाँ जनता, प्रत्येक जनताले अब उहाँहरूको आन्दोलन 15 गते नै सिद्धियो, स्टार्ट र इन्डिङ एकैचोटि भयो।
उहाँहरूले जस्तो उहाँहरूले नि अब
अब मान्छे लुट्नेहरू कहाँ जान्छ कोही? भागभटेनी लुट्नेहरू कहाँ जान्छ? सुन घाँटीका सुन चोर्नेहरू कहाँ, चोरहरू कहाँ जान्छ कोही?
26 गते देखाउँछौँ हामी, 26 गते देखाउँछौँ। राष्ट्रिय प्रजातन्त्र पार्टीले राजावादी मुद्दामा, राष्ट्र संस्थाको मुद्दामा, हिन्दू राष्ट्रको मुद्दामा, गणतन्त्रको अन्त्यको मुद्दामा राप्रपा कसरी अब देखिन्छ भन्ने कुरो अब देखाउँछ।
लुटेराहरू कहाँ कोही पार्टी जान्छन्? भन्नु त्यस्तो हुनुहुन्छ भने कोही छैन। त्यो देखाउने कुरा हो। हिन्दू राष्ट्र हिन्दूमा आज हिन्दूलाई हिन्दू नमान कसले भनेको छ?
26 गते, 26 गते देखाउँछ।
हिन्दू वर्ग र हिन्दू मान्नेलाई उहाँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्छ यार।
तपाईँ हिन्दू राष्ट्र हिन्दू राष्ट्र भन्नुहुन्छ, यहाँ जनजाति दलित उत्पीडित दल हिन्दू भन्ने फिलिङै छैन के?
अनि सबैले मानिरहेको त अहिले म पनि हिन्दू मान्छु नि। उहाँ हिन्दू भनेको उहाँको पेवा जस्तो गर्नुहुन्छ कि, उहाँको पेवा, उहाँको पेवा हिन्दू धर्म कुरा गर्नुहुन्छ यार।
सबै धर्मलाई समान अधिकार सहित पूर्ण धार्मिक स्वतन्त्रता रहने गरी
होइन, माथि हिन्दूको छाता मुनि अरू बस्नु पर्ने नि,
होइन, हामी हिन्दू मानिरहेको छौँ त होइन कि?
हिन्दू राष्ट्र, हिन्दू अधिराज्य जे भन्नुहोस्
उहाँहरूको भरम हो, त्यो
धर्मनिरपेक्षता राम्रो छैन नि नेताज्यू।
होइन, हिन्दू अब उहाँहरूले विदेशको पैसा आउने खेल बन्द भयो।
भरम हो कि उहाँको भरम हो। उहाँ आफू मात्र हिन्दू धर्म, म हिन्दू धर्मवाला यहीँनिर छु यार। कुरा गर्नुहुन्छ तपाईँ कसको पैसा कुरा गर्नुहुन्छ?
अब विदेशको पैसा आउने,
कसको पैसा,
होइन, त्यसो
धर्मका नाममा आउने काम बन्द हुन्छ।
कसको पैसा?
भन्नु मिलेन कि नेताज्यू?
तपाईँले भरम छर्नुहुन्छ कि?
वैशाखको
नै प्रश्न
उहाँहरूको कामै भरम छर्ने हो।
महिनाबाट
झुटो कुरा
विदेशको पैसा
उहाँहरूको दुईटा काम सिद्धियो।
आफू बाहेक अरूको हिन्दू धर्म नमान्ने हुन्छ।
नै एकछिन
म हिन्दू धर्म मान्ने मान्छे हो त, यहीँ छु त, मलाई चाहिँ यही धर्ममा मानिराख भनेको छ। अहिले पनि संविधानले त हिन्दू नहो भने होइन। उहाँ कस्तो हिन्दूको कुरा गर्नुहुन्छ? कहाँ तपाईँको छुट्टै छ हिन्दू धर्म?
तपाईँ नै म अलिक प्रसङ्गतिर जानु, जस्तो विदेशी पैसा नै विदेशी
जे होस् मेरो मित्रले अहिलेसम्म चर्च खोल्नु भएको रहेछ, धन्यवाद तपाईँलाई,
के कुरा गर्नुहुन्छ?
नेताज्यू विदेशी पैसा कुरा गर्नुभयो नि, विदेशी पैसा कुरा गर्नुभयो नि, विदेशी पैसाको आधी हिस्सा माग्ने ज्ञानेन्द्र शाह विदेशी पैसाको जस्तो एउटा हडीको कम्पनीको चाहिँ आधी हिस्सा
सबैलाई धन्यवाद। आदि छ ए
हो,
माग्नु भने त आधी डलर त्यहाँको लगानी भएको माग्ने मान्छेले अनि अरूलाई विदेशी दलाल भनेर आफूलाई चाहिँ स्वदेशी के भन्नु खोज्नु भएको?
सेन्ट जेभियर स्कुल कसको पालामा खोल्नु भयो भने सोध्नु न, अरू केही सोध्नुहुन्छ?
होइन, यो अब यो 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 हेर्नुहोस्, सौहार्दपूर्ण रूपमा सबैलाई समान इज्जत साथ राख्ने क्रममा
होइन
धर्म आजको
कतिपय कुराहरू कर्सी हुन्छन्, बुझ्नु भएन?
होइन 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 होइन, आजको जतिको समान कहिल्यै
धर्मनिरपेक्ष राज्यले गरे,
तपाईँ है
छैन। उहाँहरूले कहिलेको समानताको कुरा गर्नुहुन्छ?
आजको धर्मनिरपेक्ष राज्यले असमानता कहाँ गरेको छ त?
अहिले
म हिन्दू यहीँनिर छु, उहाँ ठेकदार आफूलाई ठेक्का लिएको ठेकदारले हिन्दूको भन्नुहुन्छ यार।
धर्मनिरपेक्षले असमानताको चुली नागिसक्यो, बुझ्नु भएन?
हिन्दू धर्म भन्ने उहाँहरूको ठेक्का हो भने कुरा गर्नुहुन्छ।
अब राज्यमा हामी एक भएर बसेका जनता बिचमा त्यो धर्मको त्यो विषारोपण गरेर त्यो बिख ल्याएर अहिले ताण्डवै नाच गरिरहनु भएको छ समाजभित्र।
होइन होइन, तपाईँ खालि भरम कुरा गर्ने, हल्ला कुरा गर्ने तपाईँ चाहिँ केही छैन, केही छैन। तपाईँहरूले मिलाउनु खोज्नु भएको छ, उहाँहरूले गडबड गर्नु खोजे।
एकले अर्काको धर्म हेर्दैन, एकले अर्काको धर्ममा टेर्दैन, सम्मान भन्ने छैन।
जस्तै सानसानो कुरा सुन्नु न, केही छैन, केही छैन। तपाईँको पाला हुन टर्ने जम्मै मुस्लिमहरू लिएर हिन्दू बनाउने तपाईँहरू होइन।
हामी अहिले पनि
हिजो इतिहासको कालखण्ड हेर्नु न, इन्द्र राजा कहाँबाट आयो हुन्?
क्रिस्चियनले बोलाएको कार्यक्रममा हामी जान्छौँ, क्रिस्चियनले बोलाएको कार्यक्रममा हामी जान्छौँ, तर त्यो क्रिस्चियनहरू हामीले बोलाएको कार्यक्रममा आउँदैन।
इन्द्र राजा के, इन्द्र राजा आया कहाँबाट हुन् भनेर सोधिदिन्छ एकचोटि। होइन, इन्द्र राजा आया कहाँबाट हुन् त्यो सोधिदिनुहोस् त।
उहाँले सोधिरहनु भएको छ
के भयो
तपाईँको राजा कहाँबाट आयो?
राजाको पुर्खा चाहिँ कहाँबाट आएका अरे?
है?
राजाका पुर्खा चाहिँ
तपाईँको राजा कहाँबाट आयो?
होइन, उहाँलाई इतिहास थाहा होला होइन।
होइन होइन होइन, भन्नु नि तपाईँ कुरा गर्नुहुन्छ, धर्मका कुरा गर्ने, धर्मको व्यापार गर्न पाउनुहुन्छ तपाईँले?
मैले जुन सैद्धान्तिक, जुन परम्परागत रूपमा सैद्धान्तिक रूपमा जुन चिजलाई मानेर मैले आत्मादेखि साथ गरेर आएको हुन्छु नि, त्यसको बारेमा खोट लाउने काम मेरो धर्म होइन, होइन।
होइन होइन, किन हुँदैन? होइन, झुटा कुरा गर्ने,
उहाँहरू चाहिँ के हो भने ताक परे तेवरी नत्र गोदामे,
धर्म नेताज्यू,
झुटा कुरा गर्ने
ताक परे तेवरी नत्र गोदामे। हिजो त्यही राजा ज्ञानेन्द्रले सहयोग गरेकोमा मख पर्ने उहाँहरू, होइन।
छोड्नु, के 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 गरे सहयोग? किन गर्नुपर्छ? सहयोग गर्नुहुन्छ?
आज उहाँहरू के हुनुहुन्छ, त्यसको खुटी देखियो अरे, च्यान्ट गरेर आयो अरे, उहाँलाई कसले ल्याएको?
त्यस्तो झुटा कुरा गर्ने तपाईँ नहुने कुरा। खुट्टी 240 वर्ष देखि होइन, तपाईँले खुट्टी कुरा तपाईँले गर्नुभयो, बुझ्नुभयो?
उहाँलाई कसले ल्याएको? उहाँलाई कसले? उहाँ नेपालीले ल्याएको उहाँलाई?
खुट्टी उहाँले त नयाँ उही
म उहाँलाई प्रश्न गर्छु
उहाँलाई नेपालीहरूले ल्याएको, नेपालीले
240 वर्षको राजा
नेताज्यू, म उहाँलाई प्रश्न गर्छु है।
स्थापना गरेको, नेपालीहरूले स्थापना गरेको उहाँलाई अब स्थापना भएर देखाउनुहोस् न।
गणतन्त्रवादी नेतालाई म प्रश्न, नेताजी म आग्रह गरेँ, गणतन्त्रवादी नेताज्यू, तपाईँहरू गणतन्त्र रक्षा गर्न खोजिरहनु भएको छ, कुलमानसँग टिआरसी साटिरहनु भएको छ,
हो। कस्तो कुरा हेर्नुहुन्छ तपाईँ चाहिँ? टिआरसी र कुलमानको के विषय, त्यसको समन्वयता, त्यसको चाहिँ नि अन्तर्वस्तु कहाँनिर छ भन्नुहोस् त?
बाक कराउनु र बाख्रा हराउनु मिल्यो क्या? म प्रसङ्ग जोडिदिन्छु है तपाईँलाई।
भन्नु पर्यो नि।
तराईमा रहनुभएको, अभियानमा रहनुभएको प्रचण्डलाई केपी ओलीले टिआरसीको बारेमा छलफल गर्न बोलाइसकेपछि अभियानै स्थगित गरेर आउनुभएको प्रचण्डले आएर 4 बजे अथवा 3 बजेको पेरिफेरीमा बैठक बसेर कुराकानी भइसकेपछि बेलुका त्यही राति के भयो त भन्दाखेरि कुलमान घिसिङलाई अपदस्थ अथवा पदबाट निलम्बन गरियो।
3 बजे।
4 महिना बाँकी छ, 4 महिना अगाडि फाल्दाखेरि टिआरसी लानुहुन्छ भने ठिक छ भन्ने कुरा सहमति जनाउनु भनेको के हो?
टिआरसी भनेको के हो पहिले यो बुझ्नुहोस् त। टिआरसी भनेको सत्य निरूपण तथा मेलमिलाप आयोग एउटा बनाउने, हिजो यो होइन एउटा सुन्नु न टिआरसीको अर्थ, अनि बेपत्ता यो आयोग, बेपत्ता आयोग गठन गर्ने विषयमा यो विधान बनिसकेको, विधेयक पास भइसकेको छ 2081 साल साउनमा।
ठिक छ, त्यो छँदैछ,
योसँग म तपाईँलाई उहाँ होइन, म भ्रमको कुरा छरिरहेको छैन, भए सत्य कुरा भनिदिन्छु कि तपाईँहरू पत्याउनुहोस् या नपत्याउनुहोस्, संजोग के मिल्यो तपाईँहरू जान्नुहोस्।
त्यो निष्कर्ष दिनु मात्रै बाँकी छ। अब
प्रचण्ड हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष तराई मधेस जागरण अभियानमा हुनुहुन्थ्यो। काठमाडौँमा केही उच्छृङ्खल मान्छेहरू, सुन्नुहोस् होइन होइन, त्यहाँ थियो, म त्यही विषयमा जाँदैछु ठ्याक्क।
त्यो विषय रिपिट नगरौँ न, ट्याक्क विषयतिर जाउँ, समय छैन हामीसँग, समय छोटो छ,
त्यहाँ चाहिँ नि राज्य र यो व्यवस्थाका प्रति र केही राष्ट्रिय राजनीतिमा तलमाथि भएको थियो, आउनुभयो, बोलाउनु भयो, आउनुभयो, उहाँहरू शीर्ष 3 राजनीतिक दलका नेताहरू बस्नुभयो। टिआरसीको विषयमा हामी अब चाहिँ अगाडि बढ्छौँ, यसलाई चाहिँ नै एउटा समिति बनाउँछौँ, आयोगको सिफारिस गर्ने त्यो चाहिँ समिति, निर्देशक समिति बनाउँछौँ। कामरेड तपाईँको के छ भने ल हुन्छ गर्नुहोस् न, त्यो राम्रो काम हो। त्यो हिजोकोदेखिका मुद्दा मामिलाहरू बाँकी छन्, युद्धका कुराहरू, मेलमिलापका कुराहरू सबै बाँकी छन्, ल गो हेड अगाडि जानुहोस् भने प्रचण्ड कामरेड हिँडेर आउनुभयो। साँझ राति उनीहरूले के गरे भन्ने कुरा, क्याबिनेटले गरेको कुरा प्रचण्डलाई के थाहा हुन्छ र कुन थाहा छैन, यो मतलब छैन।
त्यसमा तपाईँको हात छैन। म यसैमा जोड्छु, अब तपाईँ सजिलो अर्को बनाउँछु। त्यस पछाडि अस्ति गणतन्त्रवादीहरूको सर्वदलीय मिटिङ बोलाउनु भयो प्रचण्ड केपी ओलीले बोलाइसकेपछि त्यहाँ प्रचण्ड जानु भएन र दोस्रो वरीयताको नेतालाई पठाउनु भएको छ।
नारायण काजी कामरेड जानुभयो।
आगो उल्टोले हानेको कुकुर बिजुली चम्किँदा तर्सिन्छ भने जस्तै प्रचण्ड केपीसँग तर्सिनु भएको
होइन होइन, तपाईँले भने जस्तै संजोग चाहिँ केपी ओलीका गतिविधि, तपाईँलाई फेरि म एउटा सत्य कुरा भन्छु, केपी ओलीका टोटल गतिविधि क्रियाकलापहरू उहाँहरूलाई सहयोग पुग्ने टाइपका छन् निश्चित रूपमा। र माओवादी पार्टी जिउँदै भएको हुँदाखेरि यो देशमा जसले उहाँहरूलाई त माया मोह छैन, तपाईँले भनिरहेको अहिलेको प्रधानमन्त्री, यो व्यवस्थाको प्रधानमन्त्री, हामी पनि यही व्यवस्था मान्छौँ, उहाँका गतिविधिहरूले, उहाँका क्रियाकलापहरूले कहीँ न कहीँ कतै न कतै पक्षगामीहरूलाई, हिजोको राजावादी, उहाँहरूले भनेको राजावादीहरूलाई कहीँ न कहीँ सपोर्ट चाहिँ गरिरहेको छ। तर उहाँको नियत होइन, उहाँको नियत होइन छ, भ्रम गरिरहनु भएको छ होइन, अझै शङ्का छ, केपी ओलीप्रति शङ्का छ, उहाँले पटक पटक यस्ता कामहरू गर्नुहुन्छ, उहाँका गतिविधिहरू जनतालाई चिडाउने काम किन गर्ने?
भनिदिनु न, कहाँनिर हो ठ्याक्कै भनिदिनु न, क्लियर बनाइदिनुहोस् क्या, तपाईँहरू किता क्लियर गर्नुहोस् न, कहाँनिर हो सङ्ख्या नभन्नु नि, यो आधारले सङ्ख्या छ भनिदिनुहोस् न।
अहिले चाहिँ कुलमान 4 महिनापछि निस्कँदैछ, सुन्नु न होइन, जस्तै कुलमान 4 महिनापछि आफै निस्कँदैछ, ऊ राम्रो काम सुन्नु न, जनताको नजरमा कुलमान घिसिङ धेरै राम्रो, यी अहिलेको राजनीति गर्ने अहिलेको प्रधानमन्त्रीभन्दा राम्रो चाहिँ जनमत चाहिँ कुलमानका पक्षमा छ।
के के गरेर चिडाउनु भयो, के के गरेर चिडाउनु भयो, तपाईँहरू सम्झौता गर्नु छोड्नुभयो,
कुलमानलाई अहिले किन चलाउनु पर्यो? सुशासन हिजोका हामीले माओवादी नेतृत्व अध्यक्ष कमरेड प्रचण्डको नेतृत्वमा भएको सरकारले रवि लामिछाने गृहमन्त्री हुँदै, नारायण काजी गृहमन्त्री हुँदैखेरि खोलेका चाहिँ नि गिरिबन्धु, टी स्टेट अनि चाहिँ तपाईँको भुटानी शरणार्थी काण्डले त ठिक ठाउँमै हानिरहेको थियो नि, ती काण्ड त्यो कहाँ गयो त अहिले?
कहाँ हुनु? 32 सिटको चमत्कार देखाउनका निम्ति ती काण्डहरू बोलिएका मात्रै हुन्।
होइन होइन बोलेका होइन, तपाईँको भित्र शरणार्थी भुटानी शरणार्थी काण्डमा अहिले पनि एमालेका मान्छेहरू, काङ्ग्रेसका मान्छेहरू भित्र रहेका छन्। जब आर्जु कहाँ बन्दुकको अन्तिम फाइल नाल पुगिसकेपछि यो सरकार ढल्या, प्रचण्ड नेतृत्वको सरकार ढल्या होइन। त्यसैले के अरे सुन काण्डकामा पनि भइरहेछ नि, सामेल भइरहेको केही छैन होइन, उपराष्ट्रपतिको केही छैन त्यसमा, सुन समाते भएको त एकदम समाते लग्यो भयो नि त, लग्ने नि हाल्ने।
सुनकाण्ड त्यो बेला किन कहाँ पुग्यो त? सुनकाण्ड चाहिँ सुनकाण्ड उपराष्ट्रपतिको छानबिनको कुरा कहाँ पुग्यो त? उपराष्ट्रपतिको छोरा चाहिँ जोडियो कुरा चाहिँ समाति भइहाल्यो, त्यो पनि समातिन्छ होला नि त। अनि फाइलले प्रमाणले भेटियो भने त्यहाँ खोजिन्छ होला नि त नेताज्यू।
यो माओवादी भित्रका हुन् कि एमाले भित्रका हुन् कि भ्रष्टहरूलाई कसैलाई पनि बचाउनु हुँदैन, यसमा क्लियर छ हाम्रो लाइन। हामी यदि काहीँ कतै गलत ठाउँमा मुछिएका छौँ भने हामीलाई शुद्ध हतगडी लाएर चाहिँ विधिको शासनमा ल्याउनुपर्छ।
मेरो उहाँलाई अन्तिम प्रश्न एउटा सोध्छु, यो देशमा राजा आउने चाहिँ आधार के? राजासँग त केही छैन हेर्नुहोस् भन्ने उहाँको आरोप छ,
तपाईँ प्रकाशजी, तपाईँको टिभी टुडे ढुक्क भए हुन्छ। यो देशमा अब म अहिले एउटा के कुरो भन्न तपाईँलाई सकिरहेको छैन भने कुन खालको राजा होइन, कुन खालको राजा आउँदैछन् भन्न चाहिँ मैले सकिरहेको छैन।
राजा आउन सक्छ भनेर भन्नु सक्नु भएको छैन।
नत्र राजा आउने कुरामा अब तपाईँले दुविधा हुनु परेन। एक नम्बरमा दोस्रो नम्बरमा अब गणतन्त्र कि राजतन्त्र पनि भन्नु परेन। भए नवीन समझदारीमा यो राष्ट्र बनाउने कुरामा हामी एक भएर अगाडि जाने हो।
राजा चाहिँ को भएर आउँछन्? ज्ञानेन्द्र आउँछन् कि ज्ञानेन्द्रको नाति आउँछन्?
राष्ट्रवादी ज्ञानेन्द्र आउँछन् पहिला, त्यसपछि त्यो उत्तराधिकारी हुन्छन्।
पारस, पारस
पारस त राजा बन्दिने भनिसकेका छन् त, र पारस त राजा हुन्न भनिसकेका छन्।
राजाको छोरो पारस चाहिँ होइन, हाम्रो विधि विधानले त जेठो छोरो भनेको नि त
होइन, जेठो भने चाहिँ उसले म स्वेच्छाले हुन्न भन्न पाइन्छ नि त, पाइन्छ।
पाइन्छ।
र राज परिषदले नियुक्ति गर्ने हृदयकै हो।
होइन भने पारसले यो देशमा राज संस्था चाहिँदैन भनेर पारसले घोषणा गऱ्यो भने के हुन्छ?
राज संस्था चाहिँदैन उनले भने होइनन्।
घोषणा गऱ्यो भने चाहिँ के हुन्छ?
मलाई नेपाली होइन पाए, उनले पाए, उनले त आफ्नो कुरा भन्न पाइहाले नि।
नै राजा चाहिँदैन, म राजा बन्दिन सक्ने भन्ने मान्छेले, नेताज्यू म आग्रह गर्न चाहन्छु, नेताज्यू म आग्रह गर्न चाहन्छु, पारसले म राजा बन्दिनँ भनेर घोषणा गर्न सक्ने पारसले नै म राजा, यो देशमा राजा चाहिँदैन भनेर उसले फालिदिए झोकमा भने के गर्नुहुन्छ?
त्यो आम नेपाली आत्माको निर्णय उनले एक्लै गर्न पाउँदैनन्, त्यो कुरो सुन्नुहोस् है।
अनि आम नेपाली त राजा पक्षमै छैन नेताज्यू।
आम नेपालीले राजा मान्छन् भने उनले एक्लै निर्णय गर्न पाउँदैनन्।
नेताज्यू म तपाईँलाई आग्रह गर्न चाहन्छु, आम नेपाली जनताले राजा मागिरहेका छैनन्।
अब त्यो यस्तो भयो भन्ने काल्पनिक कुरामा नजाउँ न।
तपाईँले भनेको कुरा काल्पनिक भएन भने मेरो कुरा चाहिँ काल्पनिक हुने, तपाईँको कुरा चाहिँ काल्पनिक भएन नेताज्यू।
तपाईँलाई त तपाईँलाई अहिले त्यस्तो लागेको छ, अहिले त्यस्तो लागेको छ। तपाईँलाई के लागेको पनि थियो होला भने यो गणतन्त्र भन्ने कुरा, यो धर्मनिरपेक्ष भन्ने कुरा पनि नेपालमा हुन्छ र भन्ने लागेको थियो होला नि, भयो नि होइन।
भयो, अझ योभन्दा अगाडि उन्नति भएर जान्छ।
अनि यो गणतन्त्र अब नाश हुँदैछ, सकिँदैछ होइन, यो संहिता जाँदैछ, यो राष्ट्रपति शासन पनि जाँदैछ, राज संस्था स्थापना हुँदैछ, प्रत्यक्ष प्रधानमन्त्री बन्ने यो देशमा संविधान आउँदैछ भन्दा पनि तपाईँलाई अचम्म लाग्छ नि त।
अब देख्नुभयो, उहाँले मार्गचित्रै देखाउनु भएको छ, मार्गचित्रै देखाउनु भएको छ।
आइसक्यो,
अब त्यसो भयो भने के
मनका लड्डु,
आइसक्यो।
हुन्छ?
बडो एउटा कुरा सरी भन्दैछु म, अझै एउटा कुरा सरी के भन्छु मित्रलाई भने, यो घुमाइ फिराइ केपी ओलीले पनि डिपिआर माग्नुभयो, राज संस्था स्थापना भइसकेपछि कस्तो बन्छ भनेर उहाँहरूले पनि घुमाइ फिराइ माग्नु भएको छ।
मनका लड्डु घिउसँग खान मिल्छ, मनका लड्डु घिउसँग खान मिल्छ,
काङ्ग्रेसको त कुरै भएन होइन, काङ्ग्रेस हामी दिँदैछौँ, 26 गते दिँदैछौँ हामी उहाँहरूलाई, गणतन्त्रवादीहरूलाई।
डिपिआर दिनुभयो तपाईँहरूले, के गरिदिनुहुन्छ? 26 गते दिनुहुन्छ, कसले दिने?
राजा यस्तो
केही हुँदैन।
राजाले ज्ञानेन्द्र राजाले लिङ्देनलाई त पत्याएनन्। अब तपाईँले दिएको 26 गतेको घोषणा जुन डिपिआर भन्नुभएको छ नि, पत्याएनन्, पत्याएनन् भन्ने छ उहाँ, आरोप त्यहाँ छ।
राजाले कसलाई पत्याउने सम्बन्धै भएन नि भने, राजाको मुद्दा स्थापना गरेर बसेको राप्रपाले राजालाई शासन सत्ता कसरी सञ्चालन गर्ने भने सिकाउँछ।
उहाँ हेर्नु न, राजालाई राम्रोसँग के कुरा थाहा छ भने यिनीहरूबाट केही पनि हुँदैन।
तपाईँले डिपिआर प्रस्तुत गर्नुभयो होइन, म उहाँलाई सोध्छु अब नै गणतन्त्र नै गणतन्त्रवादी नेताहरूलाई सोध्छु, तपाईँहरूको डिपिआर चाहिँ गणतन्त्रभन्दा अगाडि लाने डिपिआर चाहिँ के छ?
गर्छौँ पर्सि 26 गते।
राजा सहितको डिपिआर हो कि राजा बाहेकको डिपिआर हो कि अथवा अरू केही छ?
हाम्रो त्यो इतिहास, तपाईँ इतिहास हेर्नु न, पञ्चेहरू ढलिसकेपछि बौद्ध लायो, बौद्ध ढलेपछि लोकतन्त्र आयो, होइन?
यो इतिहास नकोट्याउनु नेताज्यू, यो त जगजाहेर छ क्या।
पछाडि इतिहासको पाङ्रा उहाँले पछाडि सुन्नु न, योभन्दा वैज्ञानिक समाजवादी व्यवस्था आउँछ।
तपाईँहरूको अगाडि कार्यक्रम दिनुहोस् क्या, भविष्य समय छैन नेताज्यू, हेत्तेरी यत्रो मौका दिइरहेको छु म नेताज्यू।
बहुदल पनि पञ्चे बहुदल हो,
तपाईँ नै प्रसङ्ग अन्तर ब्याकतिर लानु भने यो ब्याकको सबै इतिहासको जगजार छन् इतिहासकारहरू।
यहाँ सुन्नु न, हो ठिक छ, केही पनि हुँदैन। अब अगाडि बढ्छ, सर्भिसिङ हुन्छ, यो व्यवस्थाको सर्भिसिङ हुन्छ, योभन्दा उन्नत व्यवस्था
अब अगाडि कुरा के हो? डिपिआर दिनुहोस् न।
यही हो सर्भिसिङ भनेको, त्यही हो
वैज्ञानिक समाजवादी व्यवस्थाका लागि
उहाँहरूले भने जस्तो
हामीले खोजेको त्यही हो।
समाजवाद।
हुन्छ।
हाम्रो संविधानले 72 सालको संविधानले समाजवाद उन्मुख समाजवादको कल्पना गरेको छ क्या हाम्रो संविधानले। उहाँहरूले पढ्नु भएको छैन, पढ्नु पऱ्यो राम्रोसँग। 72 उहाँहरूका मान्यहरू त्यही संविधान पढेर, 72को संविधान पढेर सार्वभौम सत्ता सम्पन्न लोकतन्त्र आदि इत्यादि मानेर शपथ खानुहुन्छ। उहाँहरू अझै के ल्याउँछन् होइन, समाजवादको लिडर प्रचण्ड हुन्छन् एकदम 200% एकदम एकदम राजनीतिक।
समाजवादको लिडर चाहिँ को हुन्छ? प्रचण्ड हो, प्रचण्डै हो। त्यो बेला नि चेयरम्यान चाहिँ उहाँ नै हुनुहुन्छ, अर्को कोही छैन त्यो देश, त्यो पार्टीभित्र।
अरू सक्दैनन्, अरूसँग भिजन छैन, कार्यक्रम छैन, नवीनतम उहाँले भने जस्तै नवीनतम गति पनि छैन।
वा नवीन समझदारीमा
त्यसैले गर्दाखेरि अब चाहिँ के हो भने हुने वैज्ञानिक समाजवादी हो। यो व्यवस्था भन्दा गणतन्त्रको विकल्प गणतन्त्र हो, तर राजतन्त्र होइन। राजतन्त्र भन्ने कुरा मेरो बाजे बराजुहरू बित्नु भएको छ, सुन्नुहोस् है। अब मेरो
उहाँलाई अन्तिम प्रश्न
नवीन समझदारीमा जानुभयो भने
बाजे फर्केर आउनु आर्यघाटबाट, सुन्नु यहाँ सुन्नु, मेरो बाजे फर्केर, मरेको बाजे फर्केर आउनुभयो भने र उहाँको राजा आउने कुरा म विश्वास गर्न सक्छु।
उहाँहरूले देशमा शासन सत्ताको बारेमा थाहा पाउनुहुन्छ, होइन भने उहाँहरूको
मेरो बाजे, मेरो हजुरबुवा बित्नु भएको छ 2060 सालमा, उहाँ जिउँदो भएर आर्यघाटबाट मसानघाटबाट फर्कनु भएछ भने उहाँको राजा पनि आयो।
त्यो भएन नेताज्यू, प्राकृतिक रूपमा डेथ भएको र अहिले पनि जिउँदै रहेको कुरा
राजा राजतन्त्र, राज संस्था र राजतन्त्रको पनि डेट भएकै हो, प्राकृतिक रूपमै डेट भएको हो।
उहाँहरू बोकेर हिँडिरहनु भएको छ,
उहाँहरूलाई त्यो अधिकार छ बोक्न।
बोक्ने अधिकार छ। त्यसो भए अब तपाईँहरूले यो हिसाबले अगाडि बढ्न तयार हुनुहुन्छ।
हो, हामी त यो व्यवस्थाको सर्भिसिङ गर्छौँ। यो व्यवस्थाका विरुद्ध आउनेहरूलाई हामी चाहिँ नि बडो लोकतान्त्रिक ढङ्गले 15 गते होइन, 15 गतेको जसरी चाहिँ नि एउटा गऱ्यौँ नि, त्यो बेला धेरै ठुलो घटना हुँदै थियो, थाहा छ।
त्यो सर्भिसिङसँगै मिलाउँ न।
उहाँहरूले त के के न मान्छे मार्नुभयो, मान्छेका घरबार जलाइदिनु भयो, निजी सम्पत्ति जलाइदिनु भयो, तोडफोड गरिदिनु भयो, भएका तपाईँ जस्तै पत्रकार जस्ता मान्छेलाई आगो लगाएर जलाइदिनु भयो।
भृकुटी मण्डलमा प्लान भएकै त्यही हो त। भृकुटी मण्डलमा उहाँहरू के प्लान गर्दै हुनुहुन्थ्यो भने बसमा मान्छे लिएर आएर राखेर
यता मिनबहादुर गुरुङको सुन्नु न, मिनबहादुर गुरुङको भाटभटेनीमा लुट्यो, हेर्नुहोस् मान्छेहरू जम्मा लुट्नका लागि गएका थिए त्यहाँ।
स्वयं पशुपति घुम्ने न्यु पारेर मान्छे लिएर आउनुभयो, अनि भृकुटी मण्डलमा भेला पारेर के प्लान गर्नुभयो भने राजावादीको कार्यक्रम कसरी बिथोल्ने,
अनि चाहिँ तपाईँको सुन घाँटीमा भएको सिग्री चोर, यस्ता चोरहरूको लुटेराहरूको आन्दोलन चाहिँ कहिले सफल हुन्छ? केही पनि हुँदैन। राजावादी नै
हुन्छ,
उहाँहरूले बनाएको हो कार्यक्रम।
उहाँहरू राजावादी नै होइन।
मैले यहाँ तपाईँहरू दुईजनै वक्ताको आधारमा तपाईँहरू गणतन्त्रवादी राजावादीहरूको डिपिआर प्रस्तुत भइसकेपछि म कार्यक्रमको अन्त्यमा गएँ। आजको स्थितिमा यहाँ आइपुग्दाखेरि गणतन्त्रवादी र राजावादीहरूको जुन चर्काचर्की बहस देख्दाखेरि दुवैजनाले अग्रिम खालको अगाडि बढ्ने खालको कार्यक्रम दिएर नयाँ पुस्तालाई कन्भिन्स गर्न सक्यो भने मात्रै त्यसकै जगमा नयाँ व्यवस्था आउने हो। नयाँ पुस्ता आज विज्ञान र प्रविधिसँग खेलिरहेका छन्। त्यो विज्ञान र प्रविधिसँग खेलिरहेका नयाँ पुस्तालाई कुन वादले कन्भिन्स गर्न सक्छ, त्यही बादमा नेपाली समाज र नेपाली राजनीति रहन सक्छ भन्ने सामान्य आकलन गर्दै वक्ताद्वयलाई आफ्नो महत्त्वपूर्ण भनाइ धारणाहरू राखिदिनु भएकोमा धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुल्ला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।